कतिजनाले सोध्नुहुन्छ कस्तो बनाउने त लक्ष्य, कत्रो बनाउने त लक्ष्य। मैले भन्ने उदाहरण त्यति मात्र हो। जबसम्म तपाईँलाई कसैले are you crazy, पागल भइस् कि क्या हो भनेर भन्दैन, तबसम्म त्यो तपाईँको लक्ष्य होइन। यस्तो हुनु पर्यो कि त्यसको बारेमा कसैले सुन्यो भने तपाईँलाई पागल भइस् कि क्या हो बस भन्नुहोस्। पहिलो 1 लाख कमाउनुको लागि धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ। त्यो 1 लाखलाई 10 लाख बनाउनुको लागि त्यसको आधा पनि सङ्घर्ष गर्नु पर्दैन। त्यो 10 लाखलाई 1 करोड बनाउनलाई त्यो आधाको पनि आधा सङ्घर्ष गर्नु पर्दैन। जुन दिन 1 करोड बनाउनुहुन्छ त्यसलाई 10 करोड बनाउनको लागि तपाईँलाई त्यसको 10% सङ्घर्ष गरे मात्रै पुग्छ।
1 लाख कमाउनुभन्दा 10 लाख कमाउन सजिलो छ।
सजिलो छ। 10लाई 1 करोड बनाउनु झन् सजिलो हुन्छ।
10 लाखलाई 1 करोड बनाउन त्योभन्दा सजिलो हुन्छ जति 1 लाखलाई 10 लाख बनाउन भएको थियो।
भएको थियो।
हुन्छ हुँदैन, दिन्छ दिँदैन मात्र मेरो कुरामा क्रेजी भएर मैले यसमा असाध्यै रुचि छ, यसमा म क्रेजी भएर लागेपछि बाँकी कुरा ब्रह्माण्डले पुरा गरिदिन्छ। ल अफ एट्र्याक्सन भन्ने कुरा पनि यहाँनिर आएर लागु हुन्छ होला, होइन सर?
सबै होल ब्रह्माण्ड नै तपाईँलाई सफल बनाउनु लाग्छ कि त्यसपछि आँट्नेकै ठाँट हुँदो रहेछ। सबै गर्दा भगवान्ले पनि त आँट म पुऱ्याउँछु भनेको रहेछ कि। तपाईँको प्रतिस्पर्धा तपाईँसँग मात्रै हुनुपर्छ क्या। तपाईँको प्रतिस्पर्धा अरूसँग हुनु हुँदैन। मेरो प्रतिस्पर्धा मैसँग हुनु पर्यो। सबैभन्दा ठुलो कुरा खुसी हो नि। मान्छेले खुसी त खुसी हो, हो।
खुसी हो।
त्यो खुसी कुन बेला हुनुहुन्छ? जब तपाईँले आफूसँग प्रतिस्पर्धा गर्नुहुन्छ। मान्छेले के देख्छ? यो रातारात धनी भयो, यो रातारात सफल भयो। तर उसले त्यो रातारात सफल हुनुको लागि गरेको परिश्रम 15 वर्षको देखिँदैन। नेत्रहीन हुनुभन्दा पनि नराम्रो दिशाहीन हुनु हो। तपाईँलाई आफ्नो क्षमताको बारेमा थाहा नै छैन। तपाईँ गर्न चाहिँ के के सक्नुहुन्थ्यो तपाईँलाई थाहा नै छैन कि। तपाईँले कहिले कोसिसै गरेको छैन। तपाईँको क्षमता त यो देश झाँक्ने हो। त्यो कम्फर्ट जोनमा बस्ने बानी लागेपछि तपाईँलाई बाहिर निस्किने मन लाग्दैन। अनि जब बाहिर निस्किनुहुन्न भने बाहिर के अवसर छ कसरी देख्नुहुन्छ? तपाईँको क्षमतामा अरूले प्रश्न गर्ने कुनै अधिकार छैन।
रञ्जित सर, अब आज हजुरसँग यसरी कुराकानी गर्नु पाएँ साह्रै खुसी लाग्यो, किनभने धेरैवटा भिडियोहरू सरको हेरेको छु। सबैभन्दा पहिला त धेरै धेरै बधाई पनि दिन्छु, एउटा निकै प्रतिष्ठित अन्तर्राष्ट्रिय अवार्ड हात पार्नुभयो, त्यो सरको कर्मको निरन्तरताको प्रतिफलका रूपमा हेरौँ, त्यसका लागि सबभन्दा पहिला त धेरै धेरै बधाई छ।
धन्यवाद।
अब आज कुराकानी चाहिँ मेरो पडकास्टको नाम पनि आशाको दियो भनेर, अहिले खालि निराशा, केही गर्न सकिँदैन, केही हुँदैन, भएन भनिरहेको एउटा ठुलो क्राउड त्यो खालको गरेर होइन सम्भव छ है भनेर मान्छेलाई एउटा सकारात्मक सोच, आशा, सम्भावनाको कुरा गर्नको लागि गरेको 17 एपिसोड योभन्दा अगाडि हामीले गरेका छौँ। आज 18औँ एपिसोडमा सरसँग यसरी साक्षात्कारको सुखद अवसर मैले प्राप्त गरेँ। म कुरा कहाँबाट सुरु गर्न चाहन्छु सरसँग भने, केही वर्ष अगाडि, करिब 5 वर्ष अगाडि एउटा कार्यक्रममा म आफै प्रत्यक्ष सहभागी हुने अवसर प्राप्त गरेको थिएँ र सरको कुरा सुन्दाखेरि एउटा कुराले मलाई धेरै गढेको थियो। म आफै प्रत्यक्ष सहभागी भएको सन्दर्भमा त्यो धेरैवटा कुरा गर्दाखेरि एउटा कुरा चाहिँ यो चाइनिज ब्याम्बोको सरले उदाहरण दिनुभएको थियो। त्यो चाहिँ जमिनमा टुसाउनको लागि चाहिँ वर्षौँ लाग्छ र जब जमिनमा टुसाउँछ त्यो केही समयमा नै धेरै अग्लो हुन्छ भन्ने प्रसङ्ग त्यो सुनाउनु भएको थियो। त्यो कुरा धेरै गढ्यो। मैले त्यो प्रसङ्ग अरूलाई पनि पछि आएर सुनाएँ। एकचोटि त्यही कुराबाट आजको कुराकानी स्टार्टिङ गरौँ। खास त्यो प्रसङ्ग के हो सर भन्ने लाग्यो।
चाइनिज ब्याम्बु भनेको चाहिँ नि बेसिकली वर्ल्डकै टलेस्ट प्लान्टमा पर्छ, होइन? टलेस्ट ट्री भन्छौँ हामी, होइन? र त्यो जब कृषकले रोप्छ नि, उसले जब त्यो टुसालाई लगेर तल रोप्छ जमिन मुनि, त्यसपछि पानी हाल्छ, उसले मलजल गर्छ, गोड्ने काम गर्छ, सबै गर्छ। 1 हप्ता, 2 हप्ता, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म, 260 हप्तासम्म उसले हरेक दिन त्यो खेतमा आएर पानी हाल्ने र मलजल गर्ने काम गर्छ, होइन? त्यहाँ कहीँ अरू कुनै प्लान्टहरू आएको छ भने त्यो उखालेर फाल्ने काम सबै गर्छ। 5 वर्षसम्म गर्छ हरेक दिन। 5 वर्षपछि बल्ल त्यो जमिनमा टुसा पलाउँछ क्या बाहिरपट्टि, होइन? उसले जहाँ जहाँ रोपेको थियो त्यो ठाउँमा टुसा पलाउँछ र त्यो टुसा पलाएको 12 हप्तामा, 3 महिनामा त्यो चाहिँ विश्वकै सबैभन्दा अग्लो बाँसको रुख बन्छ। भनेदेखि 5 वर्षसम्म त्यो जमिन मुनि केही न केही त भइ नै रहेको थियो, जरा गाड्ने काम त गरि नै रहेको थियो। तर त्योभन्दा ठुलो कुरो त्यो कृषकलाई के विश्वास थियो भने जब यो बाहिर निस्किन्छ त्यसपछि यसले आकाश छुन्छ, तर बाहिर ननिस्किउन्जेलसम्म मैले यसलाई मलजल चाहिँ गरिरहनुपर्छ। सो त्यो विश्वास जुन छ, जुन त्यो प्रतिबद्धता छ, त्यो नै सबभन्दा आजको लागि आवश्यक कुरा हो कि हामी प्रतिबद्ध छैनौँ, हामी केही कुराको छिटो प्रतिफल खोज्छौँ। आज केही काम गऱ्यो भने आजै नाफा होस् भन्ने सोच्छौँ। हामीले बुझ्नुपर्ने चाहिँ त्यहाँनिर छ। यस्तै अर्को एउटा उदाहरण छ, सर जेम्स डाइसन।
हजुर, हजुर।
डाइसन भन्ने कम्पनी इलेक्ट्रोनिक कम्पनी, एकदमै ठुलो कम्पनी हो। सर जेम्स डाइसनले भ्याक्युम क्लिनरको, अहिले जुन हामीले चलाउने भ्याक्युम क्लिनर छ, डबल भ्याक्युम क्लिनरको चाहिँ त्यो प्रोटोटाइप बनाउँदै थियो कि उसले, होइन।
हजुर।
15 वर्ष लाग्यो, 5127 पटक बनाएको कुरा फाल्नु पर्यो, किनकि त्यो उसले जे खोजेको थियो त्यो बनिरहेकै थिएन।
हजुर।
5127 पटक तपाईँ फेल हुन तयार हुनु पर्यो। 15 वर्षसम्म फेल हुँदा पनि तपाईँले त्यो आफ्नो जोस मर्न दिनु भएन। 5128औँ जुन भ्याक्युम क्लिनर बन्यो, होइन, डबल साइक्लोन भ्याक्युम क्लिनर भन्छौँ जुन हामी, त्यो आज हामी प्रयोग गरिरहेका छौँ। र आजको दिनमा सर जेम्स डाइसनलाई हरेक भ्याक्युम क्लिनर बनाउने कम्पनीले रोयल्टी तिर्छ, किनकि त्यो टेक्नोलोजी त उसको हो, त्यो टेक्नोलोजी बापत रोयल्टी तिर्नुपर्छ। भनेदेखि त्यो टाइपको प्रतिबद्धता हामीसँग कमिटमेन्ट छ कि छैन? 15 वर्ष 5127 पटक फेल हुँदा म हार नमानिकन 5128औँ पटक पनि प्रयास गर्न तयार छु कि छैन? त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ।
कत्रो प्रतिबद्धता होला, कत्रो धैर्यता होला, कत्रो आशा होला भनौँ न त्यहाँभित्र।
हजुर, एक्ज्याक्टली।
अहिले सुन्दाखेरि त सिम्पल 5100 यति 15 वर्ष भनेको, तर 15 वर्ष समय भनेको त एउटा युग, 20 वर्षमा मान्छे रिटायरै हुन्छ नि यहीँको हिसाब भने। त्यो कति लामो त्यो धैर्यताको कुरा। हामीले जुन यो दुईवटा उदाहरण हेऱ्यौँ, यसबाट के सिक्ने सर? जस्तो चाइनिज बेम्बोकै कुरा सरले भन्नु, 5 वर्ष चाहिँ त्यो टुसाउँदा पनि टुसाउँदैन होइन, रोपिएको छ जमिन मुनि के भइरहेको छ थाहा छैन, त्यो मात्र केले टिकाउँछ भन्दा आशाले।
अच्छा, अब तपाईँ सोच्नुहोस्, आजको पिँढीले यही काम गर्नु पर्यो र उसलाई थाहा छैन कहिले फल्छ भनेर, कहिले बाहिर निस्किन्छ भनेर थाहा छैन भने ऊ जमिन खोतल्न जान्छ,
आहा आहा आहा
मऱ्यो कि क्या हो बिरुवा भनेर। त्यहाँनिर धैर्यताको कमी भयो क्या। जमिन खोतलेपछि बल्ल मर्छ क्या, अब
खोतलेको कारणले चाहिँ मर्छ।
कारणले चाहिँ मर्छ, होइन। यो यस धेरै ठाउँमा उदाहरण भेट्नुहुन्छ।
ओ
अहिले हामी बत्तीको मुनि छौँ।
छ ओ
थमस एल्भा एडिसनले बत्ती बनाएको, एकजना साथीसँग मिलेर बत्ती इन्भेन्सन गर्नुभन्दा पहिला एक्सपेरिमेन्ट गरिरहेका थिए, विभिन्न एलिमेन्टहरू प्रयोग गरिरहेका थिए। 10,000वटा एलिमेन्ट ट्राई गरे, सकेन, भएन। कयौँ महिना कयौँ वर्ष बितिसक्यो। अर्को साथीले के भन्दैछ भने केही पनि पाइँदैन यार, छोडिदेऊ, केही पनि पाइएन, 10,000वटा एलिमेन्ट ट्राई गरिसक्यौँ, फेल भइसक्यौँ, केही हुनेवाला छैन, केही पाइँदैन, मैले केही पनि पाइएन। थमसले उसलाई जवाब दिएछ, तिमीले केही पाएनौ होला, मैले त पाएको छु। अनि ऊ चाहिँ अचम्म मान्दै के पायो?
आहा
मैले यो संसारमा 10,000वटा यस्तो एलिमेन्ट छ जुन मेरो कामको छैन भनेर थाहा पाएँ। त्यस पश्चात फिलामेन्ट जसले बत्ती बाल्यो। यदि थमसले साथीसँगको कुरामा मानेर त्यो एक्सपेरिमेन्ट गर्न छोडिदिएको भए सायद तपाईँ र हामीलाई आज अँध्यारो उज्यालोको बारेमा थाहा हुँदैन थियो। सो सकारात्मक सोच नै हो हामीलाई अगाडि बढाउने। हामी अगाडि बढ्न चाहन्छौँ, हामी ग्रोथ हुन चाहन्छौँ, हामी सफल हुन चाहन्छौँ भने सकारात्मक सोच बिना सम्भव छैन।
आहा
र सकारात्मक सोच नै हो त्यसले हामीलाई अगाडि बढाउँछ। अघि हामी धैर्यताको कुरा गऱ्यौँ, होइन, कमिटमेन्टको कुरा गऱ्यौँ, सबै गर्दै गर्दा यहाँनिर बुझ्नुहोस् कि त्यो व्यक्ति सकारात्मक सोचको साथ काम गरिरहेको छ।
हो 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 हो
जबसम्म ऊ सकारात्मक छ उसले पानी हाल्छ, जबसम्म सकारात्मक छ उसले अर्को प्रोटोटाइप बनाउँछ, किन उसलाई थाहा छ बन्छ, उसले विश्वास गरेको छ कि बन्छ, होइन। त्यो सकारात्मक सोचले मात्रै हुन्छ। आज हामी नेपालमा थुप्रै समस्या समस्या छ भन्छौँ, होइन, त्यसलाई सकारात्मक हेर्नुहोस् त अवसरै अवसर छ।
हजुर।
नेपालमा जति अवसर कहाँ छ होला, किनकि नेपालमा जति समस्या त कहीँ पनि छैन।
सही हो।
सकारात्मक हेर्न सक्नु पऱ्यो। तपाईँले सकारात्मक हेर्नुभयो देख्नुहुन्छ, सकारात्मक हेर्नु भएन देख्नुहुन्न।
त्यति मात्रै फरक छ।
यो त्यही त सर, जस्तो सफलताको हामीले देख्ने दृश्यहरू जुन जुन उदाहरणहरू हामीले हेऱ्यौँ, एउटा हेर्दाखेरि सक्सेस मात्र देखिन्छ होइन, बाँस सबैभन्दा अग्लो, चाहे त्यो उसको कुरा गरौँ, बल्बको कुरा गरौँ, बिजुली झलमल्ल, तर त्यो भित्रको कथा क्या, जमिन मुनिका कथाहरू, धैर्यताका कथाहरू, समर्पणका कथाहरू, प्रतिबद्धताका कथाहरू, त्यो सकारात्मक सोचले त्यो कुरालाई ड्राइभ गर्ने कथाहरू जुन देखिँदैन, तर त्यो नै चाहिँ जरा रहेछ होइन सर?
हजुर,
जरा कति गहिरो छ, कति बलियो छ, कत्रो प्रतिबद्धता छ भन्ने कुरा होइन सर त्यहाँनिर।
मैले सधैँ भन्ने, म सधैँ भन्छु कि यो कसैले अरू कसैले पनि कोट गरेको छ कि मेरो ओभरनाइटको सक्सेस होइन 15 वर्षको परिश्रम हो।
आहा।
म ओभरनाइट सक्सेस भएको 15 वर्षको परिश्रमको प्रतिफल हो।
हजुर।
मान्छेले के देख्छ, यो रातारात धनी भयो, यो रातारात सफल भयो, तर उसले त्यो रातारात सफल हुनुको लागि गरेको परिश्रम 15 वर्षको देखिँदैन, त्यसको कथा बुनिँदैन, त्यो कथा खोजिँदैन कि। त्यो कारणले गर्दा हामीलाई लाग्छ त्यो मान्छे भाग्यमानी हो, त्यसैले ऊ सफल भयो, यो भाग्यको खेल हो भनेर भन्छौँ होइन।
आहा। सफल भयो।
हामी हातको रेखाको कुरा गर्छौँ,
आहा।
जसको हातै छैन उसको भाग्य छैन र। सो कसरी हेर्नुहुन्छ तपाईँले? तपाईँको दृष्टिकोणमा तपाईँको खुसी पनि लुकेको छ, तपाईँको सफलता पनि लुकेको छ, र तपाईँ कति आफूसँग खुसी हुनुहुन्छ, आफ्नो अवस्थासँग खुसी हुनुहुन्छ, त्यो पनि तपाईँसँगै छ कि तपाईँले त्यसलाई चुज गर्नु पर्यो, त्यति हो।
सबै हामीभित्र छ भनेको हाम्रो छनौट रहेछ होइन सर? सबैभन्दा ठुलो कुरा चाहिँ दृष्टिकोण र छनौट, हामीले के हेर्ने, जे हेऱ्यो त्यही देखिन्छ सर।
जे हेऱ्यो त्यही देख्नुहुन्छ नि, दृष्टिकोण त हो नि होइन।
दृष्टिकोणको कुरा के
दृष्टिकोणको लागि यो आँखा चाहिँदैन नि,
हो, हो।
तपाईँको दृष्टिकोण आँखाले होइन नि बन्ने होइन, मस्तिष्कमा बन्छ।
मस्तिष्कमा बन्छ क्या दृष्टिकोण चाहिँ, खालि यसले त एउटा रिले गर्छ कि।
सो एकचोटि विवेकानन्द घुम्दै कतै गइरहेको बेलामा एकजना नेत्रहीन व्यक्तिले सोधेछन् के हात समातेर, स्वामीजी नेत्रहीन हुनुभन्दा पनि नराम्रो के नै हुन्छ होला र?
हजुर।
अनि स्वामीजीले भनेछन्, नेत्रहीन हुनुभन्दा पनि नराम्रो दिशाहीन हुनु हो। अब बुझ्नुहोस्, जब तपाईँसँग दिशा नै छैन, कहाँ अगाडि बढ्ने भनेर थाहा नै छैन, पहिल्याउनै भएको छैन, सपनै देख्नु भएको छैन भनेदेखि तपाईँसँग आँखा देखेर आँखा भएर के गर्नुहुन्छ, दृष्टि भएर गर्नुहुन्छ कि? सो भिजन हुनु जरुरी छ कि होइन। त्यो भिजन र आइसाइट र भिजन फरक छ।
गन्तव्य, दृष्टिकोण। ए।
आइसाइट भनेको देख्ने कुरा भयो, भिजन भनेको तपाईँको दूरदृष्टि भयो होइन।
आहा।
तपाईँसँग भिजन छ कि छैन, लाइफमा तेरो भिजन के त भनेर सोध्छौँ नि त हामी होइन। आजको युवाहरू आफ्नो भिजनमा विदेश जाने भनेर भन्नुहुन्छ, मलाई दुःख लाग्छ। विदेश जाने कसरी भिजन हुनसक्छ? विदेश जान पढ्नको लागि जाने पनि भिजन बनाउन थालिसके, लक्ष्य बनाउन थालिसके,
थालिसके।
त्यो त लक्ष्य हुनु भएन। पढ्नुपर्छ भन्ने लक्ष्य हुनु पर्यो। म मास्टर्स गर्छु, म पिएचडी गर्छु, म इन्जिनियर बन्छु, म डक्टर बन्छु, म एआईमा चाहिँ नि ग्रेजुएसन गर्छु, त्यो तपाईँको लक्ष्य हुनु पर्यो। म विदेश जान्छु पढ्न भन्ने लक्ष्य हुनु भएन। त्यो भएपछि त तपाईँ विदेश जहाँ गए पनि यो देश छोडेर जहाँ जान पाए पनि जानुहुन्छ, यहाँ नभए त्यहाँ, त्यहाँ नभए त्यहाँ, त्यहाँ नभए त्यहाँ। त्यो भिजन हुन्छ र। भिजन भनेको म सगरमाथा चढ्छु भने सगरमाथा हो, न म अन्नपूर्ण जान्छु न कञ्चनजङ्घा जान्छु, सगरमाथै जानु पऱ्यो नि।
सगरमाथा भनेपछि सगरमाथा जान्छु।
म हिमाल चढ्छु भनेपछि त जहाँ चढे पनि भयो, जत्रो हिमाल चढे पनि भयो। सो भिजनमा क्ल्यारिटी हुनु जरुरी छ। तपाईँ जे भिजन बनाउनुहुन्छ त्यो
मूर्त हुन पर्यो त्यो होइन? त्यसो भिजन भनेको अमूर्त। हिमाल चढ्छु भनेपछि कुन हिमाल चढ्ने?
क्ल्यारिटी हुनु पऱ्यो
जुगल चढ्ने कि माछापुच्छ्रे चढ्ने कि अन्नपूर्ण चढ्ने कि सगरमाथा चढ्ने?
एक्ज्याक्ट।
क्लियरिटी भएन। त्यो क्लियरिटी नभएपछि सम्भव पनि हुँदैन होला होइन सर?
अनि तपाईँ अल्मलिएर बस्नुभयो, तपाईँ खोज्दै हुनुहुन्छ कि कुन चाहिँ चढौँ, त्यसैमा तपाईँको दुविधा भयो, यो चढौँ कि होइन भने यो चढौँ, यहाँ पर्मिसन सजिलो छ यो चढौँ, अनि यहाँ धेरै मान्छे गइसकेका छन्, सजिलो छ जस्तो यो चढौँ।
अल्मलिएर बस्यो नि त त्यहाँनिर।
अब बिस्तारै तपाईँ सजिलोतिर आकर्षित हुँदै जानुहुन्छ।
हजुर।
त्यसैले दूरदर्शिता जुन हामी भिजन भन्छौँ, त्यो यस्तो हुनु पर्यो कि त्यसको बारेमा कसैले सुन्यो भने तपाईँलाई पागल भइस् कि क्या हो बस भन्नुहोस्।
हजुर।
कतिजनाले सोध्नुहुन्छ कस्तो बनाउने त लक्ष्य, कत्रो बनाउने त लक्ष्य। मैले भन्ने उदाहरण त्यति मात्र हो। जबसम्म तपाईँलाई कसैले are you crazy, पागल भइस् कि क्या हो भनेर भन्दैन, तबसम्म त्यो तपाईँको लक्ष्य होइन। त्यसलाई ठुलो बनाउनुहोस्, यति ठुलो बनाउनुहोस् कि कसैले तपाईँको लक्ष्यको बारेमा सुनेर तपाईँलाई पागल भइस् कि क्या होस् भन्नुहोस्, त्यसमा काम गर्नुहोस्।
गजब।
कि त तपाईँ साँच्चीकै पागल हुनुहुन्छ, त्यही ठाउँमा पुग्नुहुन्छ, कि त्यसको यति नजिक पुग्नुहुन्छ जुन तपाईँको वरिपरिका व्यक्ति या तपाईँ आफैले पनि सोच्नु भएको छैन। मैले सगरमाथाको चुचुरोमा पुग्छु भनेर भन्यो भने बेस क्याम्प त 10 चोटि जान्छु होला, होइन? मेरा पिक भनेर छ, जहाँ सगरमाथा चढ्नुभन्दा पहिला आइल्यान्ड पिक भनेर छ, त्यसमा चढाइन्छ, प्र्याक्टिस गराइन्छ। त्यो त 3-4 चोटि चढिन्छ होला नि, त्यो पनि 6000 मिटरको छ, तर 3-4 चोटि सजिलै चढिन्छ, किनकि सगरमाथा चढ्ने प्र्याक्टिस गरेर हो कि। तपाईँले अन्त्यमा सगरमाथा चढ्न सक्नु भएन, दोस्रो क्याम्पबाट फर्किनु भयो भने पनि बुझ्नु चाहिँ के पर्यो भने 7000 मिटर माथि पुग्नुभयो कि। 7000 मिटरको भन्दा माथिको अग्लो हिमालहरू धेरै छैनन्, धेरै थोरै छन्। तीमध्ये केही हिमाल तपाईँले चढेको बराबर भयो। सो जब तपाईँ सगरमाथाको चुचुरोमा पुग्छु भनेर लक्ष्य बनाउनुहुन्छ, कि त त्यहाँ पुग्नुहुन्छ कि त्यसको यति नजिक पुग्नुहुन्छ कि त्यो नै तपाईँको लागि धेरै ठुलो हुन्छ।
त्यो एउटा लक्ष्यको साइजले पनि निर्धारण गर्छ। अब सर हजुर एउटा यस्तो पात्र हुनुहुन्छ, एउटा सफलताको सैद्धान्तिक कुरा प्रेजेन्टेसन गर्ने इसारा सूत्रहरूलाई पनि बडा गजब छ भन्न सक्ने। अर्को त मैले यसो बिहान आफै मनमा नै गम्दै थिएँ क्या सरको बारेमा कुराकानी गर्ने भनेपछि, त्यो आफ्नो एउटा व्यावसायिक सफलता, व्यक्तिगत सफलताको त चुचुरोमा हुनुहुन्छ, अनि रञ्जित सर चाहिँ के हो त भनेर मैले आफ्नो आफ्नै एनालाइसिस मैले बिहान यसो सोच्दाखेरि अरू यस्ता धेरैवटा ब्रान्डहरू छन् जसको सफलताको पनि एउटा हिस्सेदारको रूपमा सँगसँगै सरको नाम व्यक्तित्व त्यो जोडिएर आउँदो रहेछ होइन। अहिले हामीले हेर्दाखेरिका जस्ता ब्रान्डहरू छन् त्यसको प्रमोसन पार्टबाट प्रिज्माले जुन एउटा हिस्ट्री क्रिएट गरेको छ र अरू त्यस्ता धेरैवटा सफलताको एकदम नजिकको हिस्सेदारको सहयात्रीको त्यो क्रेडिट सरलाई जाँदो रहेछ।
हजुर,
नजिकबाट हेर्नु भएको छ नि, खालि सफल हुनको लागि यो यो हुनपर्छ भनेर एउटा कोर्रा सिद्धान्त भन्ने मात्रै होइन कि एउटा आफ्नै सफलता र अर्कोको सफलतालाई पनि साह्रै नजिकबाट अनुभूत गरेको, हेरेको र त्यसको एउटा पार्ट भएको मान्छे भने पछाडि सरले भनेका कुराहरू अझै बढी अथेन्टिक, अझै धेरै ग्रहण गर्न योग्य हुन्छन् भन्ने त्यो मैले आफूले महसुस गरेको कुरा। र सरको कुराहरू सुन्दाखेरि चाहिँ त्यही एउटा दृष्टिकोणका कुरा कि मैले धेरैवटा भिडियो हेर्दै गर्दाखेरि सरले चाहिँ एकदम जोड गरेको भनेको कुरा चाहिँ हामी चाहिँ कतै समस्या भयो भने यो समस्याका रूपमा हेर्छौँ, त्यो एउटा प्रब्लम सल्भ हुँदैन। तर हजुरको सबै भिडियोहरूमा समस्या नै चाहिँ अवसर हो भन्ने कुरालाई बढी जोड गरेर भनिरहेको मैले महसुस गरेँ। यो कसरी यो दृष्टिकोण अथवा कसरी बुझ्ने सर यसलाई, जुन कुरालाई समस्यामै अवसर कसरी देख्न सकिन्छ?
सकारात्मक सोच हुनु पर्यो। कुनै समस्या छ कुनै पनि कुरामा, हिलो धुलोमा पनि तपाईँले समस्या देख्नुभयो भने अवसर देख्नुहुन्छ। तपाईँले फोहोरलाई पनि समस्या होइन यो अवसर हो भनेर हेर्नुहोस्, सकारात्मक हेर्नुहोस्, फोहोरभित्र पनि अवसर देख्नुहुन्छ। फोहोरभित्र रिसाइक्लिङको अवसर देख्नुहुन्छ, फोहोरभित्र त्यसलाई मलमा कन्भर्ट गर्ने अवसर देख्नुहुन्छ, थुप्रै अवसर देख्नुहुन्छ। त्यो फोहोरलाई तपाईँले फोहोर भनेर हेर्नु भएन भने सफा ठाउँ देख्नुहुन्छ। सो तपाईँले कसरी हेर्नुहुन्छ त्यसमा भर पर्छ तपाईँ कति सकारात्मक हुन सक्नुहुन्छ। तपाईँ किनभने हामीसँग सकारात्मक हुने बाहेक अर्को विकल्प छैन। तपाईँ नकारात्मक हुनुहोस्, त्यसले असर कसलाई गर्छ, हानि कसलाई गर्छ?
स्वयंलाई गर्छ, आफैलाई गर्छ।
आफैलाई गर्छ, होइन? आज म यहाँ आउँदै गर्दा कुनै एउटा मान्छेले मलाई मोटरसाइकलमा बाटो काट्दै गर्दाखेरि मोटरसाइकलवालाले मलाई यहाँ छोइदेला, होइन? म लडौँला। यो के हो? 10% मात्रै हो। यसलाई मैले रोक्न सक्थेँ, अर्को मान्छेले आएर हिर्काएको छ, मैले देखिनँ, उसले मलाई देखेन, आएर हिर्काइदियो, म हेरिरहेको छु तैपनि आएर हिर्कायो।
10% मात्रै हो। हेर्नुहोस्, 90% त मेरो हातमा छ नि, कसरी रियाक्ट गर्ने। म उठेर उसलाई दुई थप्पड लगाएर पिट्न सक्छु, होइन, कराउन सक्छु, चिच्याउन सक्छु, मान्छे मर्या भए भनेर कराउँछु, सबै गर्न सक्छु। वरिपरि मान्छे जम्मा हुन्थे, त्यसपछि त्यहाँ पुलिस आइपुग्थ्यो, होइन, अनि त्यसपछि पुलिस केस गर्नुपर्ने अवस्था हुन्थ्यो होला। तपाईँको पडकास्टमा म आउन सक्दैन थिएँ र त्यहाँ सबै सकाएर म यहाँ आइपुग्दा ढिलो आइपुग्थेँ, तपाईँ कुरिरहनु भएको हुन्थ्यो।
पक्कै।
र सँगसँगै मलाई तपाईँ मेरो अनुहारमा तपाईँले यसो हेर्दाखेरि के भयो यसलाई, के टेन्सन छ भनेर सोच्नुहुन्थ्यो, राइट?
ठिक हो।
मलाई भएको त केही पनि छैन नि त, मलाई मोटरसाइकलले हिर्काएको मात्रै हो, म लडेको हो, उठ्दाखेरि म ठिक छु।
केही पनि भएको छैन।
अब मसँग अर्को विकल्प सकारात्मक हेर्ने छ। मैले सकारात्मक हेरेँ भने सबभन्दा पहिला के भन्छु भने मलाई केही पनि भएको छैन, गजब। अब मैले त्यो व्यक्तिलाई भाइ हेरेर हिँड्नु पर्दैन र एकचोटि हेर्नुपर्छ नि, केही भएन थ्याङ्कफुली, भइदिएको भए त नराम्रो हुन्थ्यो नि, यति भने पुग्छ कि। अब ऊ मोटरसाइकलबाट ओर्लिन्छ, हात जोड्छ, सरी भन्छ, 3 चोटि 4 चोटि 5 चोटि सरी भन्छ। म अलिकति अगाडि बढेँ भने पनि फर्केर हेर्दा ऊ सरी भन्ने मुडमै हुन्छ, यसरी नै बस्या हुन्छ, होइन? र त्यो व्यक्तिले अर्को पटक गल्ती गर्नुभन्दा पहिला सतर्कता अपनाएको हुन्छ, किनकि यहाँ मैले उसलाई सकारात्मक रूपमा ट्रिट गरेको छु।
पक्कै पक्कै पक्कै।
म यहाँ तपाईँ कहाँ आइपुग्दाखेरि म समयमा आइपुग्छु र त्यो उसले सरी भनेको दृश्यले गर्दा त्यो हिर्काएको बिर्सिसकेँ मैले, होइन?
हो नि।
उसले माफी मागेर उसले आफ्नो गल्ती स्वीकारेको कुरा नै पोजिटिभ भयो मेरो लागि। सो म खुसी खुसी आएको हुन्छु, मेरो मुड खराब हुँदैन।
हुँदैन।
यो सिचुएसनलाई ह्यान्डल गर्ने तरिका हो। हामीले बुझ्नुपर्ने के हो भने हाम्रो जीवनमा जे पनि घटना या दुर्घटना, राम्रो घटना नराम्रो घटना जति पनि घटिरहेको छ त्यो 10% मात्रै हो जसमा हाम्रो कन्ट्रोल छैन।
हुन्छ।
90% हाम्रो हातमा छ। त्यो घटना घट्दै गर्दा र दुर्घटना भएपछि गर्ने के? यदि तपाईँले सकारात्मक रूपमा केही त्यसको रियाक्सन गर्नुभयो, तपाईँले त्यो दुर्घटनालाई पनि धन्यवाद दिनुहुन्छ। नकारात्मक गर्नुभयो भने तपाईँले राम्रो घटनालाई पनि गाली गर्नुहुन्छ, त्यत्तेरिका यो नभइदिएको भए हुन्थ्यो भन्नुहुन्छ। त्यो अहिले यहाँ भुइँचालो जान सक्छ, होइन? भुइँचालो गयो भने हामी के गर्छौँ? दौडिन्छौँ। दौडेर अल्झेर म लडेर मेरो खुट्टा भाँचिन सक्छ। र भुइँचालो जाँदाखेरि ल यो हल्लियो, भुइँचालो गयो, सतर्क हौँ, बिस्तारै बाहिर निस्क्यौँ, केही खस्न सक्छ, सतर्क भएर बिस्तारै निस्क्यौँ, हतार नगरौँ भनेर पनि भन्न सकिन्छ। दुइटै हाम्रो चोइसमा छ नि, दुइटै हाम्रो बसमा छ।
चोइस हाम्रो बसमा छ।
म बाहिर दौडेर जाँदाखेरि खुट्टामा अल्झेर लडेर खुट्टा भाँचियो भने मैले दोष केलाई दिन्छु? भुइँचालोलाई दिन्छु। भुइँचालोले खुट्टा भाँच्या हो र मेरो? होइन नि, खुट्टा भाँचिएको त मेरो रियाक्सनको कारणले हो, तर दोष म भुइँचालोलाई दिइरहेको हुन्छु।
होइन। ठिक।
सो कुनै पनि घटना, तपाईँको राम्रो घटना तपाईँको जिन्दगीमा घटिरहेको छ, त्यो 10% हो। तपाईँले त्यसको रियाक्सन गर्न जान्नु भएन भने तपाईँ त्यो राम्रो घटनालाई पनि दुर्घटना मान्नुहुन्छ एक वर्षभित्र, 6 महिनाभित्र। त्यो नभइदिएको भए हुन्थ्यो भनेर सोचिरहनु भएको हुन्छ। र तपाईँको दुर्घटनालाई पनि तपाईँले सकारात्मक हेर्नुभयो, 90% तपाईँले रियाक्सन जुन गर्दै हुनुहुन्छ त्यो सही तरिकाले गर्नुभयो भने त्यो दुर्घटना नै तपाईँको सफलताको लागि खुड्किलो बन्छ।
र त्यो कुरा चाहिँ हाम्रो आफ्नै हातमा छ, फेरि आफ्नो सोचमा छ, आफ्नो चिन्तनमा छ, आफ्नो दृष्टिकोणमा छ, निर्माण गर्ने धारणामा छ, होइन सर?
आफ्नो हातमा छ। रिजल्ट दिने त 90%ले हो नि, तपाईँको रिजल्ट दिने त 90%ले होला नि, 10%ले त रिजल्ट दिँदैन, दिने त 90%ले हो। त्यसरी हेर्न सक्नु पऱ्यो हामी।
चाहे राम्रो या नराम्रो, यो धेरै नै उपयोगी कुरा छ। एकदम राम्रो कुनै चिज हुने कुरामा पनि आफ्नो बसभन्दा बाहिरको 10% कुरा मात्रै हुन्छ, 90% आफ्नै दृष्टिकोण, त्यो कुरालाई लिएर हामीले कस्तो धारणा।
त अब तपाईँलाई चिट्ठा पऱ्यो अरे, तपाईँले चिट्ठा किन्नु भएको थियो, चिट्ठा पऱ्यो, 10 करोड रुपियाँ पऱ्यो, ठिक छ, राम्रो कुरा, गजब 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 कुरा, तर यो 10% मात्रै हो तपाईँको जिन्दगीको।
पऱ्यो, ठिक छ, राम्रो कुरा।
अब 10 करोड हातमा परेपछि तपाईँले अब किन काम गराइ भएर के गर्ने काम, ए छोडिदिउँ, त्यो काम गरेर 1.5-2 लाख 3 लाख 4 लाख कमाइरहेको थिएँ, यहाँ 10 करोड हातमा आइसक्यो, दङ्ग पर्नुभयो। अब तपाईँले खर्च गर्न थाल्नुभयो। आजको 3 वर्षमा तपाईँको 10 करोड जिरो हुन्छ। तपाईँले काम गर्न बिर्सिनुहुन्छ, बानी सिद्धियो, बिग्रिसक्यो, खर्च गर्ने बानी लागिसक्यो, तर अब पैसा छैन। अब तपाईँले 3 वर्षपछि चाहिँ त्यो 10 करोडको चिट्ठालाई गाली गरिरहनु भएको हुन्छ। त्यो नपरेको भए आज पडकास्ट गर्दा गर्दै म कति कस्तो ठाउँमा पुग्थेँ होला, सब छोडेर म त जिन्दगी खत्तम भयो।
ठिक।
राम्रो घटना 90% तपाईँको रियाक्सन नराम्रो हुँदा तपाईँले त्यो राम्रो घटनालाई पनि आफ्नो जीवनको दुर्घटना बनाउनु भयो। सो हाम्रा
परिणाममा के भयो भन्दा त चिट्ठा पर्नु नराम्रो भन्ने परिणाममा पुग्छौँ। 10 करोडको चिट्ठा पर्नु यतिसम्म एकदम राम्रो, र जब पर्यो परिसकेपछि हामीले कस्तो धारणा बनायौँ, कस्तो कर्म गऱ्यौँ र त्यसले कुन रिजल्टमा लान्छ भन्दाखेरि त्यहाँ कुरा फरक पऱ्यो।
कसरी रियाक्ट गर्यो
त्यो 10 करोडलाई एकदम गजब भयो, thanks God, अब यसलाई मैले अझ बढाउनुपर्छ, अब यति डोनेसन गरौँ, यहाँ गरौँ, यसलाई फलानु ठाउँमा लगानी गरौँ अथवा के गरौँ भनेर त्यसलाई 20 करोड बनाइयो भने वाउ कस्तो राम्रो भयो। फेरि त्यही 90%ले।
एक्ज्याक्ट
अथवा नराम्रो कुरामा पनि त्यही हुन्छ होइन सर, नराम्रो कुरा भयो, अब भयो त भयो, मेरो बसमै नभएको कुरा म के गरौँ भन्ने हुन्छ।
नराम्रोमा पनि त्यही। हामीले एउटा कार्यक्रममा एकजना महिला हुनुहुन्छ, उहाँ कलाकार हो, एउटा मात्रै खुट्टामा नाच्नुहुन्छ उहाँ, होइन।
हजुर हजुर।
कार्यक्रममा बोलाएका थियौँ। त्यो कार्यक्रममा उहाँलाई विराटनगरमा एक्सिडेन्टमा ट्रकले किच्दाखेरि एउटा खुट्टा काट्नु परेको। उहाँ त्यो कार्यक्रममा त्यो ट्रक ड्राइभरलाई धन्यवाद दिइरहनु भएको थियो। सोच्नुहोस्, कसैको जिन्दगीको दुईवटा खुट्टामध्ये एउटा खुट्टा काट्नुपर्ने अवस्थामा पुर्याएको मान्छेलाई तपाईँ धन्यवाद दिँदै हुनुहुन्छ। के भन्दै हुनुहुन्थ्यो उहाँले भने, यदि त्यो दिन मेरो खुट्टा त्यसरी नकिल्चेको भए, खुट्टा काट्नु नपरेको भए सायद म विराटनगरकै कुनै गाउँमा कसैसँग बिहे गरेर दुईवटा तिनवटा बच्चाको आमा भएर कुनै प्राइमेरी स्कुलमा टिचर भएर जीवन बिताएको हुन्थ्यो होला, नर्मल जीवन, कसैले चिन्दा पनि चिन्दैन थियो। खुट्टा काटिएपछि पनि मैले ओहो खुट्टा त काटियो तर मलाई नाच्न मन लाग्ने, म त नाच्छु। काठमाडौँ आएर नाच सिकेँ, एउटा खुट्टामा नाच्न थालेँ, यहाँ सानोतिनो कार्यक्रम गर्न थालेँ, बिस्तारै ठुलो कार्यक्रममा बोलाउन थालेँ। गर्दा गर्दै म अहिले 67वटा देश घुमिसकेँ एउटा खुट्टामा नाच्ने कारणले। मेरो सपना चाहिँ 100वटा देश घुम्ने छ। यदि खुट्टा नकाटिएको भए त सायद मैले यो अवसर नै पाउँदैन थिएँ भन्नुभयो क्या। सो खुट्टा
सकारात्मकताको योभन्दा उच्चतम उदाहरण होइन सर?
काटिनु उहाँको 10% थियो, 90% जुन उहाँको हातमा थियो नि, कसरी त्यसलाई रियाक्ट गर्ने, उहाँले रियाक्सन राइट गर्दाखेरि खुट्टा काटिनु पनि दुर्घटनाबाट राम्रो घटना भयो उहाँको लागि।
एउटा कालान्तरमा उहाँले त्यो ट्रक ड्राइभरलाई धन्यवाद दिन पुग्नुभयो, किन उहाँले कस्तो दृष्टिकोण बनाउनु भयो त्यसप्रति र कस्तो कर्म गर्नुभयो र कुन रिजल्टमा पुग्नुभयो।
एक्ज्याक्टली।
अहिले हामीले गरेका यो दुईवटा परस्पर दुईवटा उदाहरणहरू, एउटा चिट्ठा पर्दाखेरि पनि 4 वर्षसम्म पूर्वी रूपमा हात राखेर बर्बाद, त्यो चिट्ठै नपर्नु पर्थ्यो भन्ने उदाहरण छ। अर्को चाहिँ एकदम बर्बादी हो नि त, ट्रकले हानेर एउटा खुट्टा गुमाउनु परेको भनेको सकिएको बेला हो त्यो, तर त्यहाँबाट चाहिँ दृष्टिकोण बदल्दाखेरि thanks God एकदम राम्रो भयो, जे भयो राम्रै भयो, जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन् नि सर। यो दुईवटा उदाहरण यसरी हेर्न सकियो।
सो मैले एउटा गीत लेखेको थिएँ धेरै वर्ष पहिला, तिमी हरेक बाटोमा पहाड देख्छौ, म हरेक पहाडमा बाटो देख्छु।
हजुर।
तिमी हरेक लक्ष्यलाई गाह्रो देख्छौ, म हरेक गाह्रोभित्र लक्ष्य मेरै देख्छु। हेर्ने दृष्टिकोण हो, तपाईँले कसरी हेर्नुहुन्छ
दृष्टिकोणले सबै कुरा फरक चाहिँ दृष्टिकोणले पार्दो रहेछ, कसरी हेर्छौँ। अर्को छ नि सर, हजुरको कुराहरू सुन्दाखेरि अहिलेको एउटा कमन कुरा चाहिँ देश बर्बाद भयो, यहाँ केही सम्भावनै छैन, सरकारले केही गरेन। अनि सुने मैले धेरैवटा भिडियो हेर्दाखेरि एकदम राम्रो कुरा हो यो, सरकारलाई धन्यवाद दिउँ कि केही नगरेका लागि भनेर, त्यो एउटा दृष्टिकोणकै कुरा त होला नि। त्यो साँच्चै जे कुरा भन्नुहुन्छ त्यो फिलिङ्स नै सरले त्यही नै गर्नुहुन्छ होइन सर?
त्यो फिल नगरिकन गर्ने कुरै छैन, कसरी गर्ने?
भन्न पनि सकिँदैन होइन त्यसको त्यो। त्यही त त्यही त।
त्यो फिल गरेर त सरकारले शिक्षा राम्रो गर्न सकेको छैन, त्यही भएर म शिक्षण संस्था चलाइरहेको छु नि, होइन। सरकारले स्वास्थ्य क्षेत्रमा राम्रो गर्न सकेको छैन, ठिक छ, मैले निःशुल्क सेवा दिएर एम्बुलेन्स सञ्चालन गरेको छु, सरकारले गर्नुपर्ने थियो, गर्न सकेन, गरेन। अब मैले उसलाई गाली गरेर बस्ने कि आफै गरिदिने? अवसर त छ त, त्यो समस्या हो, अवसर त छ त, सकारात्मक हेरेर देखिन्छ, होइन। किनभने एम्बुलेन्स सेवा सञ्चालन गरिरहेका छौँ अहिले। त्यति बेला जुन बेला हामीले एम्बुलेन्स सेवा सुरु गऱ्यौँ 2010मा, स्ट्यान्फोर्ड मेडिकल युनिटले एउटा रिसर्च गरेको थियो काठमाडौँमा कि 18% मान्छेहरू दुर्घटनास्थलबाट अस्पताल जाँदै गर्दा बाटोमै मृत्यु हुँदो रहेछ। भने 100 जनामा 18 जनाको मृत्यु काठमाडौँमा हुँदो रहेछ। एक्सिडेन्टबाट या घरबाट इमर्जेन्सीमा अस्पताल पुर्याउँदा पुर्याउँदै मृत्यु हुने सङ्ख्या 18 थियो, होइन? लगभग अर्को 17-18 जना दीर्घरोगी हुन्थे मिसह्यान्डलिङले। एक्सिडेन्ट भयो, उसलाई चार हात र खुट्टामा उचालेर ट्याक्सीमा हालेर लगे, उसको स्पाइनल इन्जरी भयो, अब ऊ पक्षघाती भयो।
हजुर।
पक्षघात भएर उसलाई हिँड्न नसक्ने भयो। एक्सिडेन्टले गर्दा होइन, ह्यान्डल
गर्न नसक्दाखेरि।
सो हामीले के सोच्यौँ भने यो 18 र 17% 35%लाई जोगाउन सकियो भने त ठुलो काम हुन्छ। एउटा एम्बुलेन्सबाट सुरु गऱ्यौँ, 5वटा एम्बुलेन्स बनायौँ, 3टा भयो, 5वटा भयो, 10वटा भयो, होइन, 15वटा भयो, 17वटा भइरहेछ। ती एम्बुलेन्सले निःशुल्क सेवा दिइरहेछ। काठमाडौँ महानगरपालिकाले हामीलाई सहयोग गरेको छ, विभिन्न दाताहरूले सहयोग गरे। तर त्यो गर्दै गर्दा अब हामीसँग दुइटै उपाय थियो नि। ओहो, 35%लाई यस्तो हुँदो रहेछ, सरकारले के हेरेर बस्या भनेर गाली गरेर कराउने, चिच्याउने, भाषण गर्ने, नाराबाजी गर्ने पनि गर्न सकिन्थ्यो होला। या फेरि ल गरिदिउँ नि त, हामी नै गरौँ नि त, अरूले गरेको छैन, कसैले गरेन, हामी गरौँ नि त भन्न पनि सकिन्थ्यो। गऱ्यौँ, आज 15 वर्षभन्दा बढी भयो, सञ्चालन भइ नै रहेको छ, त्यसले सेवा दिइ नै रहेको छ। लगभग 70 जनाभन्दा बढी शिशुहरूको जन्म भएको छ त्यो एम्बुलेन्सभित्र, होइन? विभिन्न कालखण्डमा हामीले भूकम्प जाँदा होस्, या युएस या त्यो बाङ्गला क्र्यास भएको बेलामा होस्, 7 जना जोगाउन सक्यौँ हामीले त्यति बेला। त्यही एम्बुलेन्समै भएको सिट बेल्ट कटरले चाहिँ सिट बेल्ट काटेर निकाल्न सक्यौँ। हाम्रा तालिम प्राप्त स्वास्थ्यकर्मीहरू हवाईजहाजभित्र छिर्न सके समयमा। त्यो अब सन्तुष्टि गर्ने कतिवटा पाटाहरू छन् नि त तपाईँसँग। त्यो त्यसलाई त्यसमा रमाउने कि तपाईँ गाली गरेर रमाउने, अरूलाई गरिनस् सकिनस् भनेर रमाउने, त्यसैमा भर पर्छ। सो भित्रबाट नफिल नगरिकन, भित्रबाट नमानिकन हुँदैन, जानेर हुँदैन कि मान्नुपर्छ। जान्ने मान्छे धेरै भेट्नुहुन्छ, तर मान्ने मान्छे चाहियो कि जानेर मात्र पुग्दैन, मान्नु पनि पर्छ।
त्यो आधा मात्र कुरा भयो, जान्नु ठिक छ, तर त्यसलाई मान्नु भनेको एक्सेप्ट गर्ने कुरा हो, होइन सर?
तपाईँको घडीमा अहिले यति बज्यो होइन, त्यो जान्नुभयो नि त, मान्नु पऱ्यो नि त, साँझ भयो भनेर, होइन, मान्नु पनि त पऱ्यो नि, साँझ भयो अब घर फर्किनुपर्छ भनेर मान्नु पऱ्यो।
हजुर। जान्नुभयो, मान्नु पर्यो, ठिक हो, मान्न पनि पर्यो त, मान्नु पर्यो। हो,
तपाईँ जान्नुभयो तर मान्नु भएन भने त काम लागेन। त्यही भएर हरेक कुरा जानेर ज्ञान प्राप्त गरेर मात्रै हुँदैन, त्यसलाई तपाईँले आफूले चाहिँ कसरी आफ्नो जीवनमा उतार्न सक्नुभएको छ, प्र्याक्टिस गर्नु, अभ्यास गर्नुभएको छ, त्यसमा भर पर्छ।
यस्तो कुराहरू चाहिँ के अभ्यासबाट गर्न सकिन्छ कि? जस्तो सुन्दा एकदम राम्रो वाउ भन्ने पनि लाग्छ होइन सर, तर हर समस्या सरको कुराहरू जति पनि सुनिन्छ, समस्या भयो भने त त्यो त समस्याको रूपमा हेऱ्यौँ, अप्ठ्यारोको रूपमा हेऱ्यौँ, अल्झन बेल्झनको रूपमा हेऱ्यौँ भने न हामी त्यहाँ रोकिएर बस्छौँ होइन, केही गर्न सकिँदैन भन्छौँ। त्यसले हामीलाई हीनताबोधतिर पुर्याउला, डिप्रेसनतिर पुर्याउला होइन, कति यसकै चरणहरू बढ्दै बढ्दै गएर मान्छे सुसाइडसम्म पनि कुरा त्यो। तर समस्यालाई नै हामीले त्यहाँनिर एउटा सुन्दर अवसर देख्यौँ भने त समस्या हुने कुरा नै ब्युटिफुल है। समस्या भयो के छ त्यहाँ अवसर। मैले केही उदाहरणहरू हेरेँ, जस्तो लोड सेडिङको बारेमा सरले भनेको कुरा हेरेँ, फोहोरको बारेमा सरले भनेको कुराहरू हेरेँ, त्यो त एकदमै समस्या हो नि एक साइडबाट हेर्दा, तर कसरी मान्छेले चाहिँ एउटा सुन्दर अवसर निर्माण गर्न सक्दो रहेछ भन्ने कुरा, त्यो फोहोर सफा गर्ने उदाहरणहरू पनि भिडियोमा सरले जे कुरा गर्नुभयो त्यो त एउटा सकारात्मकताको या समस्यालाई अवसरमा रूपान्तरण गरेको त्योभन्दा सुन्दर उदाहरण त अरू के हुनसक्छ र, जे सरले भन्नुभएको छ होइन सर?
हजुर, अब त्यो हेर्ने दृष्टिकोण हेर्नुहोस्, कतिजनाले मलाई गलत पनि भन्नु होला होइन।
हजुर,
जाम छ नि त काठमाडौँमा, जामको कारणले एक्सिडेन्ट कम छ, तपाईँलाई थाहा चाहिँ छैन।
हो, पक्कै पनि।
जाम भएपछि स्पिड कम भयो, स्पिड कम भएपछि एक्सिडेन्ट कम भयो। त्यसरी हेर्नुभयो भने तपाईँले जामसँग त्यति आत्तिनुहुन्न। जाम हुँदै गर्दा हामी जामलाई ओ ट्राफिक जाम भयो, ट्राफिक जाम भयो भनेर आउँछौँ, तर के बिर्सिन्छौँ भने हामी पनि त्यहाँ गाडी लिएर बसेको हामी पनि जामको कारकै हो क्या, त्यो बिर्सिन्छौँ। हामी जाममा बसेर गाली गरिरहेछौँ तर जामको कारक हामी पनि हो भनेर बिर्सिन्छौँ।
जब तपाईँले म पनि यसको कारक हो भनेर बुझ्नुहुन्छ र सबैले म पनि यो जामको कारक हो भनेर मान्यो भने जाम खुल्छ कि, किनभने कसैले पनि हतार गर्दैन, कसैले पनि लेन क्रस गर्दैन। त्यसपछि
ठिक हो।
हामी अरूलाई दोष दिन सहजै सक्छौँ कि, तर आफू पनि त्यो दोषको सहभागी छौँ, हामी पनि हौँ भनेर भन्नको लागि एकदम गाह्रो हुन्छ।
त्यही त, सबैभन्दा सजिलो काम भनेकै अरूलाई कम्प्लेन गर्नु रे, सबभन्दा गाह्रो काम भनेकै कम्प्लिट गर्नु अरे भनेर सुनाइदिएँ क्या सर मैले। त्यही रहेछ सरको त्यो कुरा कहीँ सुन्दाखेरि ठ्याक्कै त्यो कुरा याद आयो।
सही हो।
सर अब हजुरले जति पनि अब आफ्नै जीवनको अनुभवका आधारमा, अरू धेरै सफल भएका ब्रान्डहरूसँग काम गरेको आधारमा र संसारभरिका सफल मान्छेहरूलाई हेरेको, पढेको, बुझेको, जानेको, मानेका आधारमा सबैभन्दा त्यो एउटा ड्रिमको कुरा गर्छौँ नि हामीले, अघि पनि थोरै अलिकति कुरा त गरेका छौँ, तर कतिले चाहिँ होइन वर्तमानमा बाँच, त्यो ठुलो सपना होइन, के थाहा जिन्दगीको के वर्ष र होइन भन्ने खालको कुरा पनि गरिन्छ। तर सर त्यो कुरा मान्नु हुँदो रहेछ सरको कुरा। र ड्रिम बिग भन्ने कुरा छ, ठुलो सपना देख्नुपर्छ अनि मात्र त्यहाँ पुग्न सकिन्छ भन्ने कुराहरू। यो सपना कसरी देख्न पर्छ अथवा सपनाको मूल्य महत्त्व सफलताको लागि चाहिँ कहाँनिर ठाउँ हुँदो रहेछ सर, र ड्रिमको बारेमा के?
सबैभन्दा ठुलो विडम्बना भनेको हेनरी फोर्डले एउटा कोट भनेका छन् कि if you think you can or you think you can not, either way you are right.
हजुर। हो। हजुर।
यदि तिमी सोच्छौ म सक्छु या तिमी सोच्छौ म सक्दिनँ, दुइटै अवस्थामा तिमी सही छौ। पुग्यो? बुझ्नुभयो?
आधी आधी पुग्यो।
म सक्छु भने पनि म सही छु, म सक्दिनँ भने पनि सही छु। सहज केमा हुन्छ? सक्छु भन्दाखेरि सहज हुन्छ कि सक्दिनँ भन्दा सहज हुन्छ?
कम्फर्ट कसरी हेर्ने भन्ने कुरा हुन्छ कि सर यसमा?
मान्छेको लागि सहज भनेको त सक्दिनँ भनिदियो भने, ए ल खाना पकाऊ, म सक्दिनँ, सहज भयो, खानै पकाउनु परेन, होइन?
सक्दिनँ भन्ने कुरामा सक्दिनँ। सक्दिनँ।
म सक्दिनँ, म जान्दिनँ भनेपछि त सहज भयो त। तर त्यो सहजताले के निम्तायो? तपाईँलाई जहाँ हुनुहुन्छ त्यहीँ नै राखिदियो क्या। हिजो पनि खाना पकाउन जान्नु हुँदैन थियो, आज पनि जान्नुहुन्न, तर तपाईँ सही हुनुहुन्छ है। फेरि म सक्दिनँ भन्नुभएको छ नि त, सही भइरहनु भने।
सक्दिनँ भन्नु पनि सही, सक्छु भन्नु पनि सही।
अब तपाईँले सक्छु भन्नुभयो भने के हुन्छ? खाना पकाउनु भएको छैन जिन्दगी, तर आज भने तपाईँले सक्छु भन्नुभयो। पहिलो पटक तपाईँले युट्युब खोलेर खाना कसरी पकाउने भनेर सिक्न थाल्नुहुन्छ, किताब पढ्न पल्टाउनुहुन्छ होला, होइन? आमालाई फोन गरेर सोध्नुहुन्छ होला, बुवालाई फोन गरेर सोध्नुहुन्छ होला, केही केही गर्नुहुन्छ होला त्यहाँ।
आहा।
र पहिलो पटक तपाईँले चुलो बाल्नुहुन्छ, पहिलो पटक भाँडा त्यसमाथि राख्नुहुन्छ र डरला, तपाईँले प्रयास गर्नुहुन्छ। त्यो प्रयासले तपाईँलाई अब कसरी नडराउने भनेर सिकाउँछ। अर्को पटक त डर्दैन नि, किनभने यो पहिलो पटक डढिसकेको छ। र केही दिनमा तपाईँ पकाउन जान्ने हुनुहुन्छ। भनेको मतलब अस्तिको अवस्थाबाट अगाडि बढ्नुभयो, सक्छु भन्नुभयो नि, सक्नुभयो तपाईँ,
सक्छु भन्दाखेरिको प्रयत्न, सक्छुले प्रयत्न सुरु गर्दो रहेछ।
अनि तपाईँले प्रयत्न गर्नुभयो, कोसिस गर्नुभयो, त्यहाँ पुग्नुभयो, गर्नुभयो, तपाईँ सही हुनुभयो। तपाईँले सक्दिनँ भन्नुभयो, केही गर्नु भएन, कोसिस गर्नु भएन, प्रयत्न गर्नु भएन, केही गर्नु भएन, जहाँको तहीँ हुनुहुन्छ, तपाईँ सही हुनुहुन्छ। हाम्रो लागि विडम्बना भनेकै यही कोट हो कि हामी सक्दिनँ भन्छौँ, सक्दैनौँ र आफूलाई सही छौँ भनेर खुसी हुन्छ।
आहा।
तर के बिर्सिन्छौँ भने हामी जहाँको तहीँ छौँ।
परिणाम।
कतिजना भन्नुहुन्छ, तपाईँले अघि भन्नुभयो वर्तमानमा बाँच, जे छ त्यसैमा खुसी हो, यही नै त हो नि, होइन?
हो नि, हो, त्यही त।
तपाईँलाई आफ्नो क्षमताको बारेमा थाहा नै छैन। तपाईँ गर्न चाहिँ के के सक्नुहुन्थ्यो तपाईँलाई थाहा नै छैन कि, तपाईँले कहिले कोसिसै गरेको छैन। तपाईँको क्षमता त यो देश हाँक्ने हो, तर तपाईँलाई थाहा नै छैन। सो तपाईँ वर्तमानमा बाँच्दाखेरि तपाईँ एउटा गाडी हाँकेर बस्नु भएको छ।
क्षमता छ देश हाँक्न सक्ने।
जबसम्म तपाईँले म सक्छु भनेर कोसिस गर्नुहुन्न तबसम्म कहाँ थाहा पाउनुहुन्छ? जो व्यक्तिले म देश हाँक्न सक्छु, म यो देशको प्रधानमन्त्री हुन्छु भनेर सोच्यो भने म एउटा ग्यारेन्टी के दिन्छु भने त्यो मान्छे मन्त्री चाहिँ अवश्य हुन्छ। प्रधानमन्त्री होला नहोला के थाहा, तर मन्त्री अवश्य हुन्छ, सायद प्रधानमन्त्री पनि होला। तर म सक्दिनँ यार, म यो देश हाँक्दै सक्दिनँ भन्ने मान्छे उसले कहिले त्यो बाटोमा खुट्टा पनि टेक्दैन।
सो क्षमताको कुरा, हामीसँग असीमित क्षमता छ कि मानव जातिसँग असीमित क्षमता छ। त्यो क्षमताको बारेमा हामीलाई नै थाहा छैन। मलाई लागिरहेछ म पूर्ण क्षमतामा काम गरिरहेको छु, होइन। तपाईँलाई लागिरहेछ तपाईँ पूर्ण क्षमतामा काम गर्नुभएको छ, होइन। तपाईँको क्षमता कति छ तपाईँलाई नै थाहा छैन कि। अनभिज्ञ छौँ। जर्ज डान्जिक भन्ने म्याथमेटिसियनले होइन, उनले विश्वका ठुला ठुला म्याथमेटिसियन र साइन्टिस्टले सल्भ नगरेको म्याथमेटिक्सको इक्वेसन सल्भ गरेको। तर कसरी सल्भ गरेको? कक्षा कोठामा ढिलो पुगेर, सरले लेखेको इक्वेसन चाहिँ होमवर्क होला भनेर सारेर, त्यसपछि होमवर्क गर्छु भनेर सल्भ गरेको हो कि। के थाहा थिएन भने सरले त्यो दिन अनसल्भेबल इक्वेसन पढाएको थियो, कसैले पनि सल्भ गर्न नसक्ने, आजसम्म साइन्टिस्ट, ठुला ठुला साइन्टिस्ट र म्याथमेटिसियनले सल्भ गर्न नसकेको दुईवटा अनसल्भेबल इक्वेसनको उदाहरण भनेर लेखेको थियो। तर त्यो जजलाई थाहा थिएन कि यो सल्भ हुन सक्दैन भनेर, उसले सल्भ गरिदियो। क्षमता त रहेछ त। यदि ऊ सही समयमा क्लासमा पुगेको भए सायद उसले त्यो सार्दा पनि सार्दैन थियो होला ब्ल्याकबोर्डबाट। सो यो बुझ्नु जरुरी छ कि हाम्रोसँग असीमित क्षमता छ, हामी त्यसलाई भित्रबाट बुझिरहेका छैनौँ र हामीले कोसिस पनि गरेका छैनौँ, प्रयास पनि गरेका छैनौँ बुझ्ने। सहजता हाम्रो लागि सबभन्दा ठुलो त्यो खड्को हो कि
खड्को, कम्फर्टेबल, एकदम कम्फर्ट खोज्नु चाहिँ कम्फर्ट जोन।
कम्फर्ट जोन भन्छौँ नि हामी, कम्फर्ट जोन, कम्फर्ट जोनमा बस्ने, ठिक छ यतिकै ठिक छ भन्ने, त्यो कम्फर्ट जोनमा बस्ने बानी लागेपछि तपाईँलाई बाहिर निस्किने मन लाग्दैन। अनि जब बाहिर निस्किनुहुन्न भने बाहिर के अवसर छ कसरी देख्नुहुन्छ?
किनभने कम्फर्ट जोनले त च्यालेन्जलाई एक्सेप्ट गर्दैन। च्यालेन्जमा गइसकेपछि राम्रो नराम्रो जुनसुकै कुराको लागि तयार रहनु पर्यो। सजिलो बाटोबाट त हुँदैन नि त, त्यहाँनिर त उकाली ओह्राली भन्ज्याङ चौतारी नागबेली बाटोहरू आउँछन् होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली। आज हेरिरहेछौँ हामी, हाम्रा थुप्रै दाजुभाइहरू दिदीबहिनीहरू विदेश पलायन गरिरहनु भएको छ। कम्फर्ट जोनकै कारणले त हो नि। त्यहाँ सुविधा छ, यहाँ त च्यालेन्ज छ, यहाँ बढी मेहनत गर्नुपर्छ, यहाँ तपाईँले बढी मेहनत गर्नुपर्छ, अवश्य पनि हो। पहिलो 1 लाख कमाउनुको लागि धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ। त्यो 1 लाखलाई 10 लाख बनाउनुको लागि त्यसको आधा पनि सङ्घर्ष गर्नु पर्दैन। त्यो 10 लाखलाई 1 करोड बनाउनलाई त्यो आधाको पनि आधा सङ्घर्ष गर्नु पर्दैन। जुन दिन 1 करोड बनाउनुहुन्छ त्यसलाई 10 करोड बनाउनको लागि तपाईँलाई त्यसको 10% सङ्घर्ष गरे मात्रै पुग्छ। पहिलो 1 लाखको लागि त सङ्घर्ष गर्नु पर्यो नि त, तयार गर्नु हुनु पर्यो नि त, त्यसपछि त सहज हुन्छ नि, त्यो त बुझ्नु पर्यो।
सबभन्दा गाह्रो पहिलो 1 लाख कमाउनलाई र त्यसलाई अब त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ?
10 लाख बनाउने, त्यसलाई 10 लाख बनाउनुको लागि तपाईँको जति समय र जति ऊ लागेको छ त्योभन्दा कम लाग्छ,
1 लाख कमाउनुभन्दा 10 लाख कमाउन सजिलो छ।
सजिलो छ। 10लाई 1 करोड बनाउनु झन् सजिलो हुन्छ,
10 लाखलाई 1 करोड बनाउन त्योभन्दा सजिलो हुन्छ जति 1 लाखलाई 10 लाख बनाउन भएको थियो।
त्योभन्दा भएको थियो।
यसलाई अझै अलिकति अझै बुझ्ने गरी भन्दा कसरी बुझ्ने सर यसलाई? यो ठ्याक्कै भन्न खोजेको कुरा चाहिँ
यो सिम्पल हो, सिम्पल हो। तपाईँले 1 लाख कमाउनुको लागि जे सेभिङ गर्नुको लागि जति मेहनत गर्नुपर्छ, जति सङ्घर्ष गर्नुपर्छ, जति सिकाइ हुन्छ, जति भोगाइ हुन्छ, जति पसिना बगाउनुपर्छ, त्यसले तपाईँलाई खारी दिइसकेको हुन्छ कि। अब तपाईँले 1लाई 10 बनाउनुको लागि जे गर्नुहुन्छ नि त्यति धेरै गर्नु परेन कि, किनकि तपाईँको अनुभव पनि आइसक्यो, के नगर्ने भनेर थाहा पाइसक्नुभयो, के गर्ने भनेर बुझिसक्नुभयो। अब सहज हुँदै जान्छ, सहज हुँदै जाने हो नि। एकै पटकमा अरबपति भएको त कोही पनि देख्नु भएको छैन होला। उनीहरू पनि लखपति करोडपति हुँदै अरबपति हुने हो, होइन? कोही हजारपतिबाट लखपति भएर करोडपति हुने हो। एकैचोटि करोडपति हुनलाई त कसैले तपाईँको छप्पर फाड के भन्छन् नि, होइन, दिनु पऱ्यो तपाईँलाई, तथास्तु भनेर दिनु पऱ्यो, कसैले वरदान पाउनु पऱ्यो तपाईँले, कि चिट्ठा पर्नु पऱ्यो,
वरदान पाउनु पर्यो पर्यो।
नत्र त सम्भव छैन।
ठिक हो। सबभन्दा पहिला म गर्ने कि नगर्ने, दुइटै बाटोहरू ठिक हो। फेरि गर्न सक्छु भन्ने बाटो पनि सही हो, गर्न सक्दिनँ भन्ने बाटो पनि सही हो। यो यहाँबाट यात्रा सुरुवात गर्नु पर्यो होइन सर?
यहाँ
गर्न सक्दिनँ भन्यो भने सकिनँ, यसले कहाँ बनाउँछ जहाँको त्यहीँ पुर्याउँछ।
अब मान्नुहोस्, तपाईँले भन्नुभयो कसैलाई कि म सगरमाथा चढ्न सक्छु, म पहिलो पडकास्टर बन्छु सर सगरमाथा चढेर।
हो, सक्छु।
अहिलेसम्म कुनै पनि पडकास्ट गर्ने मान्छेले सगरमाथा चढाएको छैन, म चाहिँ पहिलो बन्छु।
छैन।
मिहिनेत गर्नु पर्ला, अलिकति एक्सर्साइज गर्नु पर्ला, होइन, खानपिनमा ध्यान दिनु पर्ला, सबै गर्नु पर्ला, गर्छु भन्नुभयो भने मैले तपाईँलाई गलत साबित गर्न सक्छु? सक्छु? मैले तपाईँलाई तपाईँ गलत हुनुहुन्छ भन्न सक्छु?
भन्न सक्नुहुन्न।
सक्दिनँ। तपाईँ त सही हुनुहुन्छ।
सही हुनुहुन्छ।
अब तपाईँले होइन मेरो उमेर पनि हुन थालिसक्यो, शरीर पनि ठिकै ठिकै छ, त्यस्तो हेल्दी पनि छैन म, होइन, मेहनत पनि गर्नुपर्छ, त्यो पनि सकिँदैन, म सगरमाथा चाहिँ चढ्न सक्दिनँ भन्नुभयो भने मैले तपाईँलाई गलत साबित गर्न सक्छु?
त्यो पनि सक्नुहुन्न।
तपाईँ सही हुनुहुन्छ।
दुइटै बाटोहरू सही छन्।
दुइटै अवस्था फरक के छ त? तपाईँले म सक्दिनँ भन्दै गर्दा तपाईँ के गरिरहनु भएको हुन्छ? यही पडकास्ट गरिरहनु भएको हुन्छ, अहिले जे गरिरहनु भएको छ त्यही नै गरिरहनु भएको हुन्छ।
केही पनि परिवर्तन नै भएन, केही पनि भएन त्यसमा।
तर तपाईँले सगरमाथा चढ्न सक्छु भन्नुभयो भने तपाईँ कहाँ हुनुहुन्छ? कि त फुलचोकीमा हुनुहुन्छ, तलमाथि गरिरहेको बोरा बोकेर, कि लुक्ला पुगिसकेका हुन्छ, कि तेङबोचेमा हुनुहुन्छ, कि दिङबोचेमा हुनुहुन्छ, कि लोबुचेमा हुनुहुन्छ, कि चाहिँ तपाईँ बेस क्याम्पमा हुनुहुन्छ, कि दोस्रो क्याम्पमा हुनुहुन्छ, कि चुचुरोमा हुनुहुन्छ। तर जहाँ हुनुहुन्थ्यो त्यहाँ चाहिँ हुनुहुन्न। त्यति फरक हो,
एटलिस्ट पाइला अगाडि बढ्छ। भले सगरमाथा पुग्न नसकिएला, तर जहाँ पुगिन्छ त्यो पनि अहिलेभन्दा धेरै हो।
धेरै हो।
यो ठुलो सपना देख्ने कुरा होइन सर, संसारभरिका सफल, धेरै सफल मान्छेहरू आखिर जन्मिँदा प्राकृतिक रूपमा सबै उस्तै ढङ्गले जन्मेका हुन्छन्। र सरले भनेको जस्तो जो मान्छेसँग जति क्षमता छ, हाम्रो आफ्नो क्षमताको प्रतिभाको साइज चाहिँ अलमोस्ट मान्छेलाई थाहा हुँदैन। जति प्रयोग गरियो त्यो कमै हुन्छ। यो मैले चाहिँ म्याक्सिमम् गरिरहेको छु भनेको पनि कम हो त्यो हर कोही मान्छेले पनि होइन सर, यो जतिसुकै सफल मान्छेको। र हेर्दाखेरि हजुरले के पाउनुभयो सर, जति मान्छेहरू हामी एउटा सफलताको परिभाषाको बक्सभित्र राखेका छौँ नि हामीले, फलानु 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 सफल, एलन मस्क सफल, विनोद चौधरी सफल, अथवा हरेक विधाका सफल। फेरि सफलता पनि खालि यो होइन कि अरबपति पैसा भएका मान्छे मात्र होइन, अरू विधाका पनि। एउटा फन्डामेन्टल क्यारेक्टर चाहिँ के रहेछ सर यो ड्रिम बिगको सवालमा चाहिँ उहाँहरू धेरै ठुलो सपना देख्नु हुँदो रहेछ। हजुरले के पाउनुभयो सर हजुरले अध्ययन गर्दाखेरि?
ठुलो सपना भन्दा पनि प्रतिबद्धता र धैर्यता।
प्रतिबद्धता र धैर्यता।
धैर्यता पनि छ उहाँहरूसँग, उहाँ कमिटेड पनि हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यसमा कमिटमेन्ट छ। कुनै क्रिकेट खेलाडीले राति 11 बजे पनि ब्याट समातेर प्र्याक्टिस गरेर आउँछ, होइन? कुनै धावक राति 11 बजे सबैजना सुतेपछि ऊ तल ट्र्याक एन्ड फिल्डमा गएर दौडिरहेको हुन्छ। त्यो प्रतिबद्धता हो। र धैर्यता केमा छ भने म एक दिन सबैभन्दा फास्टेस्ट रनर बन्छु भनेर भन्ने हो, सक्छु भन्ने हो, विश्वास गर्ने हो, त्यो चिज चाहिँ हुन्छ। यी तपाईँले जति पनि नाम लिनुभयो हरेक व्यक्तिसँग त्यो कमिटमेन्ट पनि छ, होइन, त्यो पेसेन्स पनि छ। त्यो दुईवटा नभइकन सम्भव छैन। सकारात्मक सोच त आवश्यक छ नै, हरेक क्षणमा सकारात्मक सोच हुनै पर्यो। लड्दा उठेर अब नलड्ने कसरी बुझेँ, अब लड्दिनँ भनेर सोच्नु त पर्यो।
प्रतिबद्धता, धैर्यता र त्यसलाई चाहिँ फ्युलको रूपमा पोजिटिभ थिङ्किङ, सकारात्मक सोचले नै कोही कसैलाई कुनै कुरामा प्रतिबद्ध बन्नको लागि फ्युलको काम गर्छ, कुनैमा धैर्यता राख्नको लागि फ्युलको काम गर्छ।
सकारात्मक सोच।
अल्टिमेटली त हाम्रो थट प्रोसेसभित्र नै यहाँनिर आइपुग्नु पर्दो रहेछ। सर, त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ क्लियरिटी चाहियो नि होइन, म के बन्ने भन्ने कुरामा। ल ठिक छ, पहिला त म क्लियर भएँ भने न म त्यसमा मैले देख्नु पऱ्यो नि, एक दिन म जति धैर्यता राखेर पनि त्यो ठाउँमा पुग्छु, म एक दिन त्यो ठाउँमा पुगेरै छाड्छु भन्ने एउटा सङ्कल्प प्रतिबद्धता पुग्नलाई त्यो ठाउँ त देख्नु पऱ्यो नि सर। मैले समस्या नै त्यो चिजै नदेखिने, कुहिरोको काग त्यो होइन, एउटा रुमलिने पाटो छ नि, त्यहाँ चाहिँ कसरी क्लियरिटी ल्याउन सकिन्छ सर सबैभन्दा पहिला चाहिँ?
ठिक छ, तपाईँले देख्नु भएन त्यो ठाउँ। क्ल्यारिटी भनेकै तपाईँ अगाडि बढेपछि हुन्छ। एकदमै तुवालो लागेको बाटोमा हुनुहुन्छ, होइन, यो बाटो कतै गइरहेछ थाहा छ, तर कहाँ गएको छ थाहा छैन। अब जहाँ उभिनु भएको छ त्यहीँ उभिएर यो बाटो कहाँ जान्छ थाहा छैन, तुवालो छ, म हिँड्दिनँ भन्नुभयो भने तपाईँ रोकिनु भयो। तर तपाईँ जति जति अगाडि बढ्दै जानुहुन्छ नि, तुवालोभित्र छिर्दै जानुहुन्छ नि, अगाडि प्रस्टिँदै जान्छ, अगाडि प्रष्ट हुँदै जान्छ। जति जति अगाडि जानुहुन्छ त्यति त्यति प्रष्ट हुँदै जान्छ।
त बढ्न सक्नु पर्यो, अगाडि बढ्नु पर्यो, क्रियाशील हुनु पर्यो, कोसिस गर्दै रहनु पर्यो। अब त्यो पनि नगर्ने, क्ल्यारिटी छैन, तुवालो लागेको छ, त्यो चिज केमा चाहिँ काम लाग्छ? प्लेन उडाउनुभन्दा पहिला वेदर क्लियर छैन, प्लेन उडाउनु हुँदैन, सही हो। तपाईँ बाटोमा हिँडिरहनु भएको छ, तुवालो लागेको छ, त्यो बाटोमा अब म रोकिन्छु भनेर रोकिनु भयो भने होइन, तपाईँ अगाडि के छ भनेर देख्नुहुन्न। तपाईँलाई के थाहा, तपाईँ 10 कदम 20 कदम अगाडि बढिसकेपछि सायद तपाईँको लक्ष्यमा पुगिसक्नुहुन्छ, तर बढ्नु भएन भने देख्दै देख्नुहुन्न त्यो लक्ष्य। त्यो क्ल्यारिटी भनेको तपाईँको कोसिस, तपाईँको परिश्रम, तपाईँको लगनशीलता, तपाईँको सकारात्मक सोच, यो सबैले त्यसलाई सफा पार्दै जाने हो, टल्काउँदै जाने हो, सफा पार्दै जाने हो, जटिलिक्क भएर देखिन्छ जब कुनै दिन आउँछ जब देखिन्छ।
सर त्यो मलाई पनि कहिलेकाहीँ लाग्ने कुरा दुई थरी कुरा गर्नुहुन्छ होइन, कसैले चाहिँ होइन म फलानु बन्ने भनेर पहिला डिक्लेयर गर्नु पर्यो होइन, कुन क्षेत्रमा जाने हो, डक्टर बन्ने हो कि इन्जिनियर बन्ने हो कि गायक बन्ने हो कि खेलाडी बन्ने हो कि अरू कुन, पहिले क्लियर गर्ने अनि त्यो क्लियर भएपछि मात्र नै त्यो हिँडेर त्यहाँ पुग्न सकिन्छ। एउटा त्यो खालको थट पनि देखिन्छ होइन, कुन स्कुलबाट हेर्ने भन्ने कुरा होला। अर्को चाहिँ होइन प्रयत्न गर्ने, यहाँ गरियो यसबाट पनि एउटा एक्सपिरियन्स भयो, यो मेरो लागि होइन रहेछ भन्ने, अथवा एउटा थुम्कोबाट फेरि अर्को अवसरको थुम्कोलाई क्याच गर्दै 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 त्यो ठ्याक्कै म यो बन्छु भनेर योजना बनेको होइन, तर म चाहिँ त्यहाँ पुगेँ भनेर फेरि सफल बनेका मान्छेहरूको उदाहरण पनि हामीले देख्न सक्छौँ नि। यो दुईवटा बाटोमध्ये कसरी चुज गर्ने सर?
अब यो कस्तो छ भने हामी हरेक व्यक्तिको भित्र केही न केही छ जसमा हामी सबभन्दा अब्बल हुन सक्छौँ।
हजुर
सबै फिल्डमा हुन सक्दैन, कुनै न कुनै फिल्ड छ यस्तो छ जहाँ कि म सबभन्दा ध्रुवतारा बन्न सक्छु, कोही एउटा फिल्ड होला, तर मलाई थाहा छैन कुन फिल्ड हो।
सबै फिल्डमा हुन सकिँदैन।
अब मैले हरेक फिल्ड ट्राई त गर्नु पऱ्यो नि, जबसम्म थाहा हुँदैन। अनुराधा कोइराला सोसियल वर्कर बन्नुभयो, त्योभन्दा अगाडि सोसियल वर्करै हुनुहुन्थ्यो त? हुनुहुन्न थियो नि।
हुनुहुन्थेन।
हजुर, टिचिङ पेसामा हुनुहुन्थ्यो, ट्युसन पढाउनुहुन्थ्यो। जुन दिन थाहा भयो ओहो मलाई त सोसियल वर्क गर्दाखेरि खुसी हुँदो रहेछ, सोसियल वर्क गर्न पायो भने मलाई निन्द्रा लाग्दैन रहेछ, 36 घन्टै काम गर्नु पऱ्यो पनि भोक लाग्दैन। कुनै गायकले त्यसरी सोचिरहेछ, ओहो गीत गाउँदा त मलाई भोकै लाग्दैन, निन्द्रै लाग्दैन, गजब रहेछ, कस्तो रमाइलो हुँदो रहेछ गीत गाउँदा। जब उसले थाहा पायो नि, अब उसले बुझ्यो कि म गायक बन्न जन्मेको हो। अब उसको सम्पूर्ण परिश्रम, क्रियाकलाप, एभ्रिथिङ गायक बन्ने निखार्नको लागि हुनुभयो, अनि बन्छ पनि। तर त्यो थाहा नभएसम्म तपाईँले कोसिस त गर्नु पऱ्यो नि, पत्ता त लगाउनु कोसिस गर्नु पऱ्यो नि।
ए
तपाईँले 10 क्लासको जाँच दिनुभयो
हो हो दिन पक्कै दियो।
होइन? दिनुभयो नि। 10 कक्षाको जाँच दिँदा तपाईँको सबै सब्जेक्टमा उस्तै मार्क्स आयो कि कुनैमा बढी आयो कुनैमा कम आयो?
कुनैमा बढी आयो कुनैमा घटी आयो।
घटी आएको सब्जेक्ट सबभन्दा बढी पढेको हो, सबभन्दा बढी त्यसैमा मिहिनेत गर्नुभएको थियो जसमा घटी आयो हो।
हो हो
जसमा बढी आएको छ त्यसमा धेरै मिहिनेत गर्नुभएको थिएन, त्यसको
किन यो त मलाई आउने विषय भन्ने हुन्छ नि।
तपाईँले मिहिनेत पनि धेरै गर्नु परेन, तपाईँ डर पनि कम लाग्यो। तर जुनमा कम मार्क्स आएको थियो त्यसमा तपाईँले मिहिनेत पनि बढी गर्नुभयो, त्यसको टिचर पनि मन पर्दैन थियो, पढाएको पनि बुझ्नु हुँदैन थियो। कारण केही पनि होइन, कारण तपाईँको रुचि हो। त्यस विषयमा रुचि नै छैन तपाईँको, अनि तपाईँलाई कसरी मनपर्छ टिचर? टिचरले पढाएको कसरी बुझ्नुहुन्छ? जुन विषयमा रुचि छ त्यो विषयमा त तपाईँ मजाले बुझिरहनु भएको थियो, सजिलै सहज बुझ्नुहुन्थ्यो, टिचर पनि रमाइलो लाग्थ्यो। त्यही टिचर जसलाई तपाईँले मन पराउनु हुँदैन थियो, अर्को तपाईँको सहपाठीले एकदमै मन पराउँथ्यो, किनकि उसको रुचि चाहिँ त्यो सब्जेक्टमा थियो, त्यो विषयमा थियो। त्यसैले त्यो भित्रको प्यासन जुन छ नि, हामी भन्छौँ प्यासन भन्छौँ, त्यो पत्ता लाग्नु चाहिँ जरुरी छ। पत्ता नलागेसम्म सबै प्रयोग गर्नुपर्ने जरुरी छ। चुप लाएर बस्ने होइन, मैले थाहा पाएको छैन, कहाँ थाहा पाएपछि पो गर्ने त होइन। सबै कोसिस गर्ने, सबै प्रयत्न गर्ने, कुनै पनि प्रयत्न खेर जाँदैन, त्यति चाहिँ म लेखेर दिन सक्छु।
किनभने यो चाहिँ मेरो क्षेत्र होइन रहेछ भन्ने चाहिँ बुझिन्छ।
त्यसलाई पनि खेर नगएको हिसाबमा हेर्नु पर्यो नि।
तपाईँले रोल्स रोयस भन्ने गाडी विश्वकै सबभन्दा महँगो गाडी, होइन, सबभन्दा कुन चाहिँ गाडी सबै धेरै बनेको छैन तर सडकमै छ सबै भनेर हेर्नुभयो भने रोल्स रोयस हो।
हजुर,
त्यसको रोयसको कथा हेर्नुहोस्, कसरी चाहिँ उसले गाडी बनायो, के भयो भनेर बुझ्नुहोस्। त्यहाँ देख्नुहुन्छ तपाईँले कि सफल हुनको लागि के गर्नु पर्दो रहेछ। हरेक व्यक्तिको सफल भएपछिको अनुहार हामीले देख्छौँ, परिश्रम गर्दै गरेको, कोसिस गर्दै गरेको, लड्दै गरेको अनुहार कसैले देखाउँदैन, त्यो त देखिँदैन। त्यो त गर्नै पर्छ। त्यो नगरिकन सफलता प्राप्त गर्छु भन्नु त बेकार हो, सक्नुहुन्न।
सुरुमै अब जे काम गरियो त्यसमा रुचि लाग्यो, रुचि रहेछ भने त्यही कुरामा कन्टिन्यू गर्ने, अथवा त्यसमा भएन भने छोड्ने कुरा पनि स्वाभाविकै हुँदो रहेछ।
अब सोच्नुहोस् न तपाईँ, म इन्जिनियरिङ पढ्न गएँ, इन्जिनियरिङ पढेर 2-3 वर्ष पढेँ।
आफ्नो रुचि नभेटेसम्म। हजुर।
3 वर्ष पढ्दै गर्दा मलाई चाहिँ क्रिकेटमा रुचि देखेँ, क्रिकेट खेल्दै गर्दा क्रिकेटमा राम्रो पनि भएँ। अब म क्रिकेटर बनेँ, सपोज राम्रो क्रिकेटर बन्न थालेँ, खेल्न सिकेँ, सबै गरेँ, क्रिकेटर बनेँ। म अर्को क्रिकेटरभन्दा राम्रो हुन्छु होला, किनकि म त इन्जिनियरिङ 3 वर्ष पढेको हो नि। अब मलाई क्यालकुलेसन आउँछ, म्याथमेटिक्स आउँछ, मैले चाहिँ स्पिड, बलको speed, run rate, this that जति पनि म्याथमेटिक्स क्रिकेटमा चाहिन्छ त्यसको क्यालकुलेसन सहजै गर्न सक्छु, ब्याटिङ गर्दा गर्दै गर्न सक्छु। म त अर्कोभन्दा त बेटर हुन्छु नि। सो मेरो इन्जिनियरिङ खेर गयो? गएन।
गएन।
सो यो कुरा चाहिँ बुझ्नु पर्यो कि हामीले, यो हरेक कुरामा लागु हुन्छ। मैले दिएको उदाहरणमा मात्रै होइन, हरेक पक्षमा लागु हुन्छ।
हरेक कुरा यो त एउटा फर्मुला हो नि, फर्मुलालाई आफ्नो अनुकूलतामा ट्याली गरेर हेर्न सकियो होइन। त्यसो हाम्रो प्रयत्न चाहिँ रुचि पत्ता लगाउने कुरामा चाहिँ मिहिनेत गर्नु पर्यो।
एक्ज्याक्टली।
रुचि तब पत्ता लाग्छ जब तपाईँलाई समयको हिसाब किताब हुँदैन, तपाईँ जतिसुकै घन्टा खट्न तयार हुनुहुन्छ।
अब म तपाईँलाई अर्को उदाहरण दिन्छु। तपाईँ म्याथमेटिक्समा ठिकै हुनुहुन्थ्यो, मानौँ 10 क्लासमा तपाईँ म्याथमेटिक्समा ठिक ठिकै हुनुहुन्थ्यो। तपाईँको टिचरले यसले मेहनत गरेको छ, यसले 75 नम्बर लिएर आउँछ 100मा भनेर सोच्नु भएको छ। तपाईँको दाजुभाइहरूले पनि यसले 75सम्म त ल्याउँछ भनेर बुवा आमाले पनि त्यसै सोच्नु भएको छ। तपाईँको साथीभाइले पनि यसले तानतुन पारेर 75 त ल्याउँछ भनेर सोचेको छ। अब जाँचको दिनमा भयो के भन्दाखेरि म्याथमेटिक्समा अलिकति गार्डहरू लुज थियो, इन्भिजिलेटर लुज थियो। सो त्यो कारणले गर्दा तपाईँले त्यहाँ चाहिँ नि अलिकति कपी गर्न पाउनुभयो। 75 नम्बरको त आउँथ्यो, गर्नुभयो, बाँकी 10 नम्बर तपाईँले कपी गर्नुभयो अर्को साथीको, र आयो तपाईँको 85 नम्बर। अब सरले के भन्नुहुन्छ? गजब गरिस्, धाप दिनुहुन्छ, गजब गरिस् भन्नुहुन्छ, तपाईँलाई खुसी हुनुहुन्छ उहाँ, होइन? दाजु बुवाले पनि ए 75 ल्याउँछ भने 85 ल्यायो भनेर फोन गर्नु होला 10तिर। साथीभाइले हामीलाई चाहिँ तैँले धोका दिस्, रात रातभर पढेर 85 ल्याइस्, 75 भनेर 85 ल्याइस् भनेर भन्छ। सबैले तपाईँलाई प्रशंसा गर्छन्, खुसी हुन्छन्, होइन? तपाईँले कसैलाई पनि होइन होइन 75 हो, 10% त मैले कपी गरेँ भनेर भन्नुहुन्छ?
भनिँदैन, डेफिनेटली भनिँदैन नि।
तर तपाईँ साँझमा राति घरमा गएर ऐना हेर्दा आफूलाई 85को फुर्ती नलगा, 10 नम्बर त तैँले चोरेकै होस् भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
आफ्नो मनलाई त ढाँट्न सकिँदैन, कता कता त त्यो चिजले बाहिर आइरहेको त्यो प्रशंसा स्याबासीमा कुटु कुटु त खान्छ फेरि मनमा त।
हो, मैले यो हो त्यो चिज मैले तपाईँलाई अहिले किन भनिरहेको छु भन्दा तपाईँले सबैलाई ढाँटे पनि आफूलाई ढाँट्न सक्नुहुन्न नि।
हो।
त्यस्तै सबैले जसरी तपाईँको क्षमता 85 भनेर बुझे, तपाईँलाई मात्रै थाहा छ तपाईँको क्षमता 75 हो। त्यस्तै नै रुचि पनि अरूले भनेर हुँदैन, आफै पत्ता लगाउनुपर्छ।
गुड। त्यो चाहिँ ठ्याक्कै मेरो यो रहेछ रुचि भनेर थाहा पाउनको लागि चाहिँ सरले अघि भन्नुभएको थियो, जतिसुकै घन्टा काम गर्नु पऱ्यो पनि थकाइ लाग्दैन होइन सर? रुचि भेटिसके पछाडि समय अनुपस्थित हुन्छ त्यहाँनिर, यति बज्यो यति समय काम गरेँ, अथवा भोक निन्द्रा प्यास केही पनि हुँदैन त्यहाँनिर, जम्मामा काम गर्नु छ मलाई,
लाग्दै लाग्दैन।
काम गरेको फिलै हुँदैन।
फिलै हुँदैन, भने काम नै मनोरञ्जन भनिदिन्छ त्यहाँनिर।
तपाईँलाई
ए ओके,
काम गरेको फिल हुन्छ होला त। पारस खड्काले छक्का हान्दै गर्दा हामीले चाहिँ कस्तो मेहनत गऱ्यो भनेर भन्थ्यौँ?
आहा,
भन्दैन थियौँ नि।
ओहो हो,
क्या छक्का हान्यो भनेर दङ्ग पर्थ्यौँ।
ओ
उसले पनि क्या काम गरेँ भनेर भन्थ्यो र त्यो दिन खेल जितेको दिन रन दौडेर त्यत्रो मेहनत गरेको छ, तर उसले आए बाहिर निस्केपछि त भन्दैन नि मैले मेहनत गरेँ भनेर। उसले मेहनत गरेको फिलै हुँदैन, उसले काम गरेकै होइन, उसले त आफ्नो प्यासन क्रिकेट खेलेको। एकजनाले पकाउने रुचि भएको मान्छे सेफ, मास्टर सेफ भएको छ सन्तोष शाह, उहाँले पकाउँदाखेरि काम गरिरहेको छु भनेर फिल गर्नुहुन्छ होला।
आहा,
मलाई विज्ञापनको काम गर्दा, कुनै स्लोगन लेख्दा, कुनै चाहिँ नि कुनै जिङ्गल लेख्दाखेरि रातभरि लागे पनि मलाई मतलब हुँदैन।
आहा,
सुटिङ भइरहेको हुन्छ, सुटिङमा रातभरि बसेको छौँ, एडिटिङ भइरहेछ, रातभरि बसेको छ।
आहा।
किन? रुचिको विषय हो, न निन्द्रा लाग्छ न थकाइ लाग्छ।
जब तपाईँलाई कुनै काम गर्दा घडी हेर्नुहुन्छ, भोक लाग्यो कतिखेर खाजा खाने भन्नुहुन्छ, कतिखेर रेस्टमा बस्ने भन्नुहुन्छ भने सम्झिनु त्यो तपाईँको रुचि भएन, यसमा तपाईँ सफल हुने चान्सेसै छैन।
तपाईँको रुचिको विषय
एउटा सामान्य हामीले चाहिँ दैनिक जीवनमा अप्लाई गरेर हेर्न सकिँदो रहेछ नि होइन सर यस्ता कुरा। जुनसुकै काम गर्दाखेरि न भोक, न निन्द्रा, न प्यास, न समयको हिसाब किताब केही पनि छैन। जम्मामा जति खटे पनि त्यहाँ आनन्द मात्रै छ भने त्यो नै हाम्रो रुचिको क्षेत्र हो र त्यसलाई बढाउने हो होइन सर।
त्यसलाई बढाउने हो, त्यसैमा काम गर्ने हो, त्यसैमा घोत्लिने हो,
त्यहीँबाट आउँछ रिजल्ट चाहिँ। त्यसमा त क्या गजब भने कामै भएन त हामीलाई बोरिङ हुने भनेको त कामले गर्दा हो नि त। अफिस जानु पऱ्यो, काम गर्नु पऱ्यो, दिगदारी यहाँ त्यहाँ भन्यो भने मजा आएन नि त। जब सरले भनेको यो सूत्रबाट हामीले काम गऱ्यौँ र त्यसो गर्दाखेरि आनन्द मात्रै आउँछ भने त जिन्दगीको परिभाषा नै बदलियो नि, सुन्दरताको एउटा बडा आनन्दको यात्रा सुरु भयो नि सर त्यहाँबाट त होइन सर।
बदलियो। त्यही कारणले गर्दाखेरि 18 घन्टा काम गर्ने मान्छेलाई पनि मेहनत गरेको फिल हुँदैन र उसले 19 घन्टा पनि काम गरिदिन्छ। त्यही कारणले गर्दा नै ऊ सफल हुने हो नि त, फेरि भोलि झन् झन् सफल हुँदै जाने हो नि त। त्यही भएर रुचिको विषय पत्ता लगाउनु चाहिँ अत्यन्तै गाह्रो काम हो। पत्ता लगाउनै पर्छ। लागेको दिन अरू काम छोडेर त्यो काममै होमिनुपर्छ।
फेरि यो काम चाहिँ गाह्रो हो, फेरि रुचिको काम पत्ता लगाउने काम त गाह्रो। यसले के इन्डिकेटरहरू देखाउँछ सर?
गाह्रो।
किनभने यहीँनिर हो कि धेरै हामी आम मान्छेहरू कन्फ्युजनमा हुने, रुमलिने, यो गरेर भएन, यसमा नि रुचि छैन, यसमा नि भएको छैन, अनि अर्काको काम अर्कोले गरेको कुरा सजिलो लाग्ने, नटिक्ने होइन। यसले केही सङ्केतहरू देखाउँछ सर हामीले यसलाई छिटो बुझ्नको लागि के कम्तीमा त्यसलाई चाहिँ सर्ट, यसको सर्ट बाटोमा बनाउनको लागि चाहिँ।
सङ्केत मैले भनेँ नि, सङ्केत भनेकै तपाईँले अघि भने जस्तो सङ्केत भनेकै गर्दा गर्दै अल्छी लाग्यो, भोक लाग्यो, एकछिन ब्रेक चाहियो, निन्द्रा लाग्यो, यो सबै त तपाईँको स्पिड ब्रेकरहरू हो नि। यो भनेको तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा रुचि नै छैन नि, त्यही भएर त त्यस्तो भयो नि। रुचि भए काम गर्नुहोस् त, तपाईँलाई जेमा रुचि छ त्यो काम गरेर हेर्नुहोस् त, तपाईँलाई भोक लाग्छ कि लाग्दैन हेर्नुहोस् त। एकजना एकदम फुटबल खेल्न मन लाग्ने मान्छेलाई फुटबल ग्राउन्डमा छिराइदिनुहोस् त, त्यहाँबाट थाहा हुन्छ कि रुचि केमा छ भने। सो यसमा आफैले घोत्लेर आफै नै पत्ता लगाउनु पर्ने आवश्यकता छ। आफूले आफूसँग जसरी अघि ढाँट्न मिल्दैन भनेर भन्यौ नि, त्यति अनेस्टी चाहिँ चाहियो कि फेरि।
त्यो आफैसँग फेरि।
85मा रुमाल लिएर खुसी भएर दङ्ग परेर आफूले पनि त्यसरीलाई नै आत्मसात गरेर बस्यो भने त तपाईँले रुचि जिन्दगी पत्ता लगाउन सक्नुहुन्न। 10 नम्बर चोरेको हो भन्ने कुरा त आफूलाई त थाहा छ नि, आफूसँग त अनेस्ट हुन सक्नु पऱ्यो नि। त्यो अनेस्टी राख्नुभयो भने चाहिँ रुचि पनि पत्ता लाग्छ
र त्यो आफैले गर्नुपर्छ। सरले भनिदिनु भयो, अब रुचि पत्ता लगाउनुहोस् भन्न सकियो, तर मेरो रुचि के हो भनेर पत्ता लगाउने काम चाहिँ फेरि सम्बन्धित व्यक्तिकै भयो।
त्यही व्यक्तिको।
त्यसका लागि खोज्नु पर्यो, के गर्नु पर्यो, के काम गर्दा प्रयास गर्नु पर्यो, प्रयत्न गर्नु पर्यो र एउटा निष्कर्षमा पुग्नु पर्यो। र जब आफ्नो रुचि पत्ता लाग्छ अनि चाहिँ छोड्नु भएन, फेरि समाउने हो, त्यसैमा अगाडि बढ्ने होमिने हो त्यसमा।
अनि होमिनु अनि त्यसैमा होमिने हो, त्यसैमा लाग्ने हो। त्यसपछि चाहिँ तपाईँले छोड्न पाउनुहुन्न। र रुचि पत्ता लागेर पनि होइन अब यो जागिर खाइरहेको छु, कहाँ जागिर छोड्ने, फेरि कहाँ अब आफ्नै व्यवसाय गर्ने भनेर सोच्न थाल्नुभयो भने त्यस्तो रुचि पत्ता लगाएर पनि रुचिमा काम नगर्ने थुप्रै व्यक्तिहरू छन् जो एभरेज भएका छन्, जसको नामो निशान छैन।
दोस्रो समस्या।
तर त्यस्ता व्यक्तिहरू छन् जसले रुचि पत्ता लागेपछि अरू सबै छोडेर त्यही रुचिमा काम गरेका छन्।
एउटा जटिलता रुचि पत्ता लाग्ने कुरामै छ, डेफिनेटली छ। अर्को चाहिँ पत्ता लागिसके पछाडि पनि रुचि एकातिर छ, कम्फर्ट जोन छोड्न सक्नु पऱ्यो फेरि त्यहाँनिर आएर होइन।
त्यो कम्फर्ट जोन छोड्न सक्नु पर्यो।
रुचि पत्ता लाग्यो, एकदमै खेलकुद हेरेको छ सबै, कुन कुन देश विदेशका खेलाडीका तिन पुस्तै थाहा, कतिपय हाम्रै वरिपरिका मान्छेहरू पनि म हेर्छु खेलमा एकदम रुचि राखेको देखिन्छ, खेलाडीका तिन पुस्तैको नाम छ विश्वभरिका, रातभरि रातभरि निन्द्रा छोडेर हेरिरह पनि हुन्छन्, तर काम अर्को गरेर हुन्छन् क्या सर।
एक्ज्याक्टली।
त्यो त एक किसिमले आफैमाथिको अन्याय पनि हो कि जस्तो लागेको सरको कुरा सुन्दाखेरि। रुचि पत्ता लागिसक्यो, थाहा छ, तर त्यो एउटा प्यासनलाई प्रोफेसन बनाउन सकेन भने पनि त फेरि काम भएन नि होइन सर?
त्यो प्यासनमा काम गर्नु भने प्रोफेसन त आफै बन्छ नि, बन्दैन र?
बन्छ।
कुनै एउटा गायकले, नेमा रुम्बाले म पैसा कमाउँछु भनेर गीत गाउन थाले होला र? रामकृष्ण ढकालले मलाई पैसा कमाउनु छ भनेर गीत गायो र? आज त पैसा त आउँछ त गीत गाएको। सौगात मल्ल, दयाहाङ राईले एक्टिङ गर्दै गर्दा पैसा कमाउनु छ भनेर गरेका त होइनन् होला, तर एक्टिङ गर्दाखेरि पैसा त आइरहेछ।
पक्कै पनि होइनन् होला।
मेरो प्यासन त एक्टिङ हो, मलाई मान्छे रुवाउनु छ, मलाई मान्छे हँसाउनु छ, मलाई जीवन्त अभिनय गर्नु छ, पर्दामा आफूलाई हेरेर दङ्ग पर्नु छ, त्यो प्यासन त त्यो हो नि। तर त्यो प्यासनमा काम गरिसकेपछि के हुँदो रहेछ, आफै प्रोफेसनमा ढल्किँदै जाँदो रहेछ, पैसा पनि आफै आउँदो रहेछ,
पैसाको पछि लाग्नै पर्दैन, पैसा आफै खोज्दै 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 आउँदो रहेछ। त्यो बारेमा एक्स्ट्रा सोचेर बस्नै परेन होइन सर? म मेरो यो प्यासन हो, त्यसैलाई गइरहँदा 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 अरू अरू यावत चिजहरू चाहिँ फेरि वरिपरि आफै केन्द्रित हुँदो रहेछ।
आफै आफै भएर आउँछ।
एउटा व्यक्तित्व भन्ने कुरा बनिसकेपछि पछाडि
एउटा सोसियल वर्करलाई सोसियल वर्क गर्नको लागि डोनेसन आफै जुटेर आउँछ। तर तपाईँको प्यासन हुनु पऱ्यो सोसियल वर्कमा। तपाईँले प्यासनेटली काम गरेको अर्को मान्छेले देख्नु पऱ्यो, ओहो यो मान्छेले कस्तोसँग काम गरे, यसलाई सहयोग गर्नुपर्छ, अर्को आउँछ, अर्को आउँछ सहयोग गर्नु।
सहयोग गर्लान् र अनि म लगेर फलानुलाई यो दिएर चट्ट एउटा फोटो खिचेर हालौँला भनेर लाग्यो भने फेरि त्यो काम बन्दैन, केही पनि थाहा हुँदैन होइन सर। सुरु गर्दाखेरि हुन्छ हुँदैन, दिन्छ दिँदैन, मात्र मेरो कुरामा क्रेजी भएर मैले यसमा असाध्यै रुचि छ, यसमा म क्रेजी भएर लागेपछि बाँकी कुरा ब्रह्माण्डले पुरा गरिदिन्छ। ल अफ एट्र्याक्सन भन्ने कुरा पनि यहाँनिर आएर लागु हुन्छ होला होइन सर?
सबै होल ब्रह्माण्ड नै तपाईँलाई सफल बनाउनु लाग्छ कि। त्यसपछि तपाईँको प्यासनमा तपाईँले काम गर्नुभयो र तपाईँले 100% दिनुभयो भने होल तपाईँको युनिभर्स नै तपाईँलाई सक्सेस बनाउनलाई लागिपर्छ।
मात्र म तयार हुनु पर्यो, म भनेको एभ्रीबडी, हर भित्रको म तयार हुनु पर्यो होइन सर? त्यही भएर भन्छौँ नि हामी त्यही भएर गाउँ यसो पहिला सुन्दा नि तँ आँट म पुर्याउँछु भन्नुहुन्छ भगवान्ले भनेको सुनिन्थ्यो नि सर। ठ्याक्कै अब यो सामान्य लोकोक्ति होला, तर यो भित्र गहिरो अर्थ रहेछ नि होइन सर?
मैले एउटा कविता लेखेको छु, त्यो कविता याद छैन मलाई, तर मैले आँटमा लेखेको छु कि होइन।
हजुर, ए आँटमाथि, हजुर।
आँट भने के हो भनेर, आँट्नेकै ठाँट हुँदो रहेछ सबै गर्दा भगवान्ले पनि तँ आँट म पुऱ्याउँछु भनेको रहेछ कि होइन।
हो,
किनभने आँट भएपछि त पुगिहाल्छ नि, भगवान्लाई पनि थाहा छ कि होइन, तँ आँट म पुऱ्याउँछु भनेको रहेछ कि भगवान्ले।
भगवान्लाई पनि थाहा छ।
त्यसै भएर त्यो कवितामै छ एक लाइन, त्यसरी नै राखेको।
ए ए हजुर।
इभन दैवले पनि तँ आँट म पुऱ्याउँछु भन्दो रहेछ, आँटको ठाँट नै बेग्लै रहेछ भनेर। सो आँट्नेको ठाँट नै बेग्लै छ होइन, आँट्न त पऱ्यो।
आँट्दै नआँटिकन, हिँड्दै नहिँडिकन त गन्तव्यमा पुगिँदैन। र अर्को अब यो कुरा क्लियर भइसके पछाडि, ताकि यो कुराहरू पनि मान्छेलाई एउटा स्टेपिङ होस् भन्ने हिसाबमा सरले भनेको साह्रै मन परेको कुरा, अब यो कुरामा क्लियर भए पछाडि अब कत्रो साइजको आँट्ने भन्ने कुरा भयो होइन सर? त्यो साइज आँट्ने कुरामा पनि आखिर सोच्नु नै छ भने किन सानो कुरामा खुम्च्याउने आफूलाई? जति सक्दो त फैल्याउने अलिक विराट स्वरूपमै प्लानिङ गर्दा अब सोच्दा हो भने, अनि त्यसमा त्यो यो चाहिँ गोल सेटिङको कुराहरू आउँछ। त्यो एउटा प्रोग्राम पनि हेरेँ मैले, गजबको त्यो टाइटल नै पागल भइस् कि क्या हो भन्ने राखेर सायद एउटा इन्टरप्रेनरहरूलाई सरले एड्रेस गर्नुभएको रहेछ, गजबै लाग्यो। तबसम्म तपाईँको त्यो लक्ष्य पूर्ण भएको मानिँदैन जबसम्म कुनै कुरा तपाईँले अप्रोच गर्दाखेरि कसैले त पागल भइस् कि क्या हो नभनोस्, त्यो बिन्दुसम्म चाहिँ त्यो सपनै होइन, त्यो लक्ष्य नै होइन, होइन सर? यसरी यो यसको थट प्रोसेस के हो सर?
अब यो यसको थट प्रोसेस के हो भन्दाखेरि अघि मैले भनेँ नि, हामीसँग असीमित क्षमता छ तर हामीलाई थाहा छैन कति छ।
हो छ।
जबसम्म तपाईँ पागल भयो कि क्या हो भन्ने लक्ष्यलाई पछ्याउनुहुन्न तबसम्म तपाईँको क्षमताको जाँचै हुँदैन कि। बुझ्नुभयो नि मैले भनेको कुरा?
हो, हाम्रो सही क्षमताको लिमिटेसन कति हो भन्ने कुरा चाहिँ
अब तपाईँको क्षमता मान्नुहोस् 50 करोड कमाउने छ, सम्पत्ति आर्जन गर्ने छ, क्षमता चाहिँ कसरी थाहा पाउनुहुन्छ कि मेरो 50 करोड सम्पत्ति आर्जन गर्ने क्षमता छ? थाहा त पाउनुहुन्न।
थाहा पाउन सकिँदैन।
अब तपाईँले 100 करोड कमाउँछु भनेर आफ्नो पागल भइस् क्या बनाउनु भयो भने होइन, 50 करोड त तपाईँको क्षमतै छ नि, प्राप्त गर्नुहुन्छ नि होइन। सायद 50को 60 पनि होला तपाईँको मेहनत र परिश्रमले गर्दा।
किनभने 100 नआँटेको भए 50 पनि धेरै टाढा हो।
धेरै टाढा हो।
जब मैले 100 करोडको कुरा गरेँ र कसैले भन्यो कि होइन ठिकै छ, दिमाग त ठिकै ठाउँमा छ भनेर कसैले भन्यो भने ठिक छ है, म त्यो आफू चाहिँ कन्सियस रूपमा भनेको हुनु पऱ्यो त्यो कुरा, होइन सर?
पागल भएपछि क्या हो, एक्ज्याक्टली
त्यसका केही आधारहरू, मापदण्डहरू, बाटोहरू त्यो भन्नेले त देख्छ नि फेरि सर, एउटा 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 कता कता त्यो इन्डिकेसन, त्यसका सम्भावनाहरूलाई कहीँ न कहीँ क्यालकुलेसन त गर्छ नि मनले, होइन सर?
एक्ज्याक्टली। मैले मसँग 4 जना अन्य कर्मचारीहरू काम गर्दै गर्दा मैले त्यति बेला मेरो पागल भयो कि क्या हो बनाउँदा 50 जनालाई जागिर भनेको थिएँ।
हजुर।
4 जनालाई तलब खुवाएको मान्छेले 50 जनालाई जागिर दिन्छु भन्यो भने त पागल भएकै हो नि, होइन र?
पक्कै पनि हो।
त धेरै बेर लागेन, 6 वर्ष जति लाग्यो कि त्यो पागल भएको लक्ष्य पत्ते प्राप्त गर्नु। अनि त्यो दिन के थाहा भयो भने ओहो यो त सानो लिई छ, 100 जना भनेर 100 जना बनाइयो, डबल गरियो। त्यो प्राप्त गर्न पनि अर्को 4 वर्ष लाग्यो। यो पनि थोरै रहेछ, 250 जना गरियो, त्यो पनि प्राप्त गरियो, 500 जना गरियो, त्यो पनि प्राप्त गरियो, अहिले 1000 जना भनेर अगाडि बढिया छ। त्यो त गर्दै जाने हो, त्यसरी नै ठुलो बनाउँदै जाने हो।
यसको पनि अपडेट गर्दै जानु पर्दो रहेछ होइन सर? पागल भयो कि क्या हो भन्ने कुरालाई पनि।
तपाईँ कुनै एउटा ठुलो अग्लो भवनको भर्याङ चढिरहनु भएको छ भने दुईवटा तल्लाको बिचमा एउटा प्लेटफर्म हुन्छ, याद छ? भर्याङ यसरी जान्छ, प्लेटफर्म हुन्छ, अनि फेरि यसरी जान्छ, हो।
हो पक्कै, एकदम एकदम।
तब तलबाट चढ्दाखेरि उतापट्टिको देख्नुहुन्छ भर्याङ? देख्नुहुन्न नि, तर प्लेटफर्म छ कि त्यहाँ पुगेपछि टर्न गरेपछि देखिन्छ माथि जाने भर्याङ।
देखिँदैन हो नि, त्यहाँ छ हो, टर्न गरेपछि देखिन्छ।
तर विश्वास के छ भने यो भर्याङमा प्लेटफर्म भएपछि माथि जाने भर्याङ पनि छ भन्ने चाहिँ विश्वास छ कि,
हो।
त्यही भएर तपाईँ चढ्ने हो कि। तपाईँलाई भर्याङ चढेपछि अलिकति सुस्ताउनुपर्छ, सुस्ताउनुहोस्, अलिकति डाइरेक्सन चेन्ज गर्नुपर्छ होला, गर्नुहोस् भने हो कि। त्यसैबाट दर्शन छ नि त त्यहाँ। जीवनमा पनि अगाडि बढ्दै हुनुहुन्छ, बढ्नुहोस् अगाडि, अलिकति सुस्ताउनुहोस् पनि है, अनि डाइरेक्सन चेन्ज गर्नुपर्ने छ कि छैन भनेर पनि चेक गर्नुहोस्, सही दिशामा जाँदै हुनुहुन्छ कि छैन भनेर पनि चेक गर्नुहोस्, अनि दिशा परिवर्तन गर्नुपर्छ गर्नुहोस्, तर अगाडि बढ्नुहोस्।
हो, अब यहाँनिर त्यो पागल भयो कि क्या हो भन्ने क्षण जब आइपुग्छ, यहाँनिर पनि एउटा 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 त्यही प्लेटफर्म जस्तो यो यहाँनिर हामी सम्हालिनुपर्ने कुराहरू, किन आम रूपमा एउटा ठुलो कुराले चाहिँ हामीले नेगेटिभ कुराले बढी प्रभावित गरेर हुन्छ नि, होइन सर? ए साँच्चीकै हो कि क्या हो, असम्भवै छ कि क्या हो, होइन हुँदैन कि क्या हो, सोच्दाखेरि आफ्नो एउटा क्यालकुलेसन त छ, तर पनि अरू मान्छेले भनेको कुराले हामी प्रभावित हुन्छौँ र त्यसले त्यो पागल भयो कि क्या हो भन्दा पनि पागल त तिम्रो विचार हो, म त सही छु भनेर अगाडि यो बिन्दुबाट कसरी अगाडि बढ्ने सर? यो एउटा टर्निङ पोइन्टमा हामी
सिम्पल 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 छ। मैले एकदमै सहज तरिकाले बुझाउने गरेको छु यो कुरालाई।
हजुर।
पागल भयो क्या पत्ता लागेपछि त्यसलाई यहाँ राख्नु पर्यो र यहाँ राख्नु पर्यो। यहाँ राख्नु पर्यो किनकि तपाईँले विश्वास गर्नु पर्यो, यहाँ राखेर बिलिभ गर्नु पर्यो कि म सक्छु। यहाँ गर्नु पर्यो कि माया गर्नु पर्यो कि त्यसलाई, त्यो लक्ष्यलाई माया गर्नु पर्यो कि जे होस् छोड्दिनँ भनेर त्यत्तिको माया गर्नु पर्यो कि यहाँ राख्नु पर्यो। मुटुमा राख्नुभयो, मस्तिष्कमा राख्नुभयो। अब तपाईँको बिचमा आउँछन् मान्छेहरू, सक्दैनस्, हुँदैन, कहाँबाट सक्छस् तैँले भन्नेहरू, तिनीहरूको कुरा यहाँबाट सुन्नु पर्यो, यहाँबाट निकाल्नु पर्यो। यसलाई माथि जान दिनुभयो भने एफेक्ट गर्छ, तल जान दिनुभयो भने एफेक्ट गर्छ। यहाँबाट सुन्नुहोस्, यहाँबाट निकाल्नुहोस्, दुईवटा कान छ, सजिलो छ कि सिद्धियो। यहाँ एफेक्ट हुन दिनु भएन। जबसम्म तपाईँले आफूलाई विश्वास गर्नुहुन्छ र आफ्नो लक्ष्यलाई माया गर्नुहुन्छ तबसम्म तपाईँलाई कसैले डगाउन सक्दैन। तपाईँ अगाडि नै बढ्ने हो।
मात्र मस्तिष्कलाई र आफ्नो त्यो लक्ष्यलाई माया गर्ने मन, हृदयलाई चाहिँ आफ्नो कन्ट्रोलमा राख्नु पर्यो। जब यसलाई कसैले चलाउन सक्दैन भने बाँकी कुराहरू त ठुकिएर उतैतिर टङ्की फर्किहाल्छन् नि, होइन सर?
मस्तिष्क ठिक छ, उसले भनेको कुरा पनि ठिक छ, किन उसको दायरा, उसको दृष्टिकोण, उसले जुन उचाइबाट यो विषयलाई हेर्न, बुझ्न र रियाक्ट गर्न सक्छ, त्यो उसको समस्या भयो।
अघि सुरुमा हामीले बिचमा कुरा गऱ्यौँ नि, तपाईँको रुचिको बारेमा तपाईँलाई बाहेक कसैलाई थाहा हुँदैन।
हो, ठिक हो,
हो, तपाईँको लक्ष्य, तपाईँको पागल भएको क्या होको बारेमा तपाईँलाई जति विश्वास अरू कसैलाई हुनु पनि हुँदैन, हुँदा पनि हुँदैन।
हुँदा पनि हुँदैन।
सिधो। अब अरूले होइन, हिन्दीमा एउटा उखान छ, त्यसलाई मैले नेपालीमा भन्ने गरेको छु, रोग ठुलो सबैभन्दा मान्छेले के भन्ला।
यति भनेपछि त कसरी अर्काले प्रभावित गर्न सक्छ र?
हिन्दीमा चाहिँ सबसे बडा रोग क्या कहेंगे लोग भन्छ। सबभन्दा ठुलो रोगै त्यही हो कि मान्छेले के भन्ला। हामी आँट्नुभन्दा अगाडि पनि मान्छेले के भन्ला भन्न ठान्छौँ। हामी ओहो यो गरेर फेल भइयो भने मान्छेले के भन्ला,
ओहो हो।
म लडेँ भने मान्छेले के भन्ला। त्यही रोगको कारणले हामी कोसिस गर्दैनौँ, अगाडि बढ्दैनौँ। मान्छेसँग के मतलब, म हो, मलाई थाहा छ, म विश्वास गर्छु, म सक्छु, मेरो यो रुचि हो, मैले गर्ने नै यही हो, मलाई थाहा भएपछि पुग्यो त।
ठुलो रोग हो नि है सर यो। हामी अरू अरू मान्छेले, यो कस्तो गहिरो कुरा छ त्यो, अर्को मान्छेले के भन्ला, कुनै पनि कुरा आँट्नुभन्दा अगाडि पनि या कुनै कुरा गरिरहँदाखेरि पनि अथवा सम्भावित कुनै कुराको परिणामकोले चिन्तित हुँदाखेरि पनि मेरो मनले के भन्छ भन्ने भन्दा पनि फलानुले के भन्छ,
अरूले के भन्छ।
यसले हामीलाई धेरै रोकिरहेको छ है सर।
प्राय व्यक्तिहरूको ब्रेक नै यही हो,
अर्कोले के भन्छ भनेपछि अरू अरू कसैलाई त्यो कुराले फेरि प्रभावित त भइन्छ नि सर।
मान्छेले के भन्छ।
एउटा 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 जुन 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 परिस्थितिका वरिपरि नै हुन्छौँ नि त हामी मान्छे, आफन्त, घर परिवार, धेरै कुराहरूको अगाडि के होला, के भन्लान्, कसरी प्रतिक्रिया देलान् भन्ने कुरालाई थिङ्किङ त गरिन्छ। फेरि यो कुरा पुरै व्यवस्था नै व्यवस्था गरेरै अगाडि बढ्न पर्ने कुरा हो कि अथवा म्यानेज गर्न पर्ने कुरा हो कि यहाँनिर के?
हो, अब मैले अब यसमा कस्तो छ भने दुईवटा पाटो छ। मैले एउटा चाहिँ सकारात्मक कुरा गरिरहेको छु आज, नकारात्मक कुरा गरेको छैन, होइन?
हजुर, हो हो, छैन पक्कै, हो हो हो,
नकारात्मकतापट्टि लिएरै नजानु होला कसैले पनि, दर्शकहरू जसले हेर्दै हुनुहुन्छ उहाँले पनि लिएर जानु मिलेन, होइन?
ठिक ठिक ठिक, हजुर, हो हो
कि मतलब मान्छेले के भन्ला भन्ने वास्ता नभएपछि त मैले जे गरे पनि भयो भनेर सोच्नु त भएन।
हो हो हो, भएन, हो त्यहाँनिर, हो हो छ, हो।
समाज छ, समाजको नियम कानुन छन्, त्यो नियमलाई मा बाँधिनु त पर्यो नि। त्यो नियमलाई उछिन्न पाइएन, नियम उल्लङ्घन गर्न पाइएन,
त्यो मर्यादाका सीमाहरूलाई कायम राखेर
मर्यादा त सीमामा कायम राख्नु पर्यो, त्यो त छँदैछ। तर तपाईँको क्षमतामा अरूले प्रश्न गर्ने कुनै अधिकार छैन। तपाईँको क्षमता र परिश्रम गर्ने जुन सोच छ, जुन आँट छ, त्यसमा अरूले किन तपाईँलाई रोक्ने, अरूको विचारले तपाईँ किन रोकिने, त्यो चाहिँ आफैमा भर पर्ने कुरा हो। यो मैले बुझ्नु पर्यो कि म आफूले बुझ्नु पर्यो, अरूलाई बुझाएर, अरूले बुझेर, अरूले बुझाएर हुँदैन, मैले आफूले बुझ्नु पर्यो। अघि भन्यौँ नि हामीले, जानेर हुँदैन, मानेर हुन्छ।
हो, मानेर।
जानेर त सबैले जानेको छ, दुई दुई र दुई जोड्दा चार हुन्छ, मान्नु पऱ्यो नि, दुई र दुई जोड्दा चार हुन्छ। मान्नुभयो भने मात्र तपाईँले दुईवटा दुईवटा नोट जोडेर चार बनाएर दिनुहुन्छ कसैलाई, मान्नु भएको छैन भने दिनुहुन्न कि।
हो। र अर्कोले के भन्छ भन्ने कुराले तब मात्रै हामीलाई असर पार्न सक्छ जब मैले के भन्छु भन्ने कुरामा क्लियर हुन्न।
एक्ज्याक्टली।
मैले भन्छु यो ठिक छ, मलाई विश्वास छ मैले अँगालेको बाटो ठिक छ, मलाई विश्वास छ यो बाटोले म सही गन्तव्यमा पुग्न सक्छु, मलाई पुर्याउँछ, यसका लागि म जतिसुकै धैर्यता गर्नु पऱ्यो भने जस्तो सुकै हो।
म खुसी हुन्छु भन्ने कुरा बुझ्नु पऱ्यो कि मेरो खुसी यसमा छ भन्ने कुरा बुझेपछि तपाईँले त्यो आफ्नो खुसीको लागि काम गर्नु पऱ्यो, होइन?
किन अर्काको मामिलाले म किन दुखी हुने?
अरू मान्छे खुसी छ कि छैन भनेर चिन्ता गर्न थाल्नुभयो, अरूलाई खुसी बनाउन थाल्नुभयो भने त आफ्नो खुसी मऱ्यो। आफ्नो खुसीको लागि काम गर्दै हुनुहुन्छ भने अरूलाई पनि खुसी बनाउँछु भनेर सोच्नु चाहिँ बेकार छ। आफ्नै खुसीमा अगाडि बढ्ने हो। तपाईँ खुसी हुनुहुन्छ, ठिक छ। जब तपाईँ खुसी हुनुहुन्छ, तपाईँलाई साँच्चीकै मन पराउने, माया गर्ने व्यक्तिहरू सबै खुसी हुन्छन्। दुखी को हुन्छ? तपाईँको ईर्ष्या गर्ने, तपाईँलाई अगाडि बढेको देख्न नरुचाउने, भित्रभित्र कपट राखेको त्यस्ता व्यक्तिहरू मात्रै दुखी हुन्छन् तपाईँको खुसीसँग।
तपाईँको आमा त खुसी हुनुहुन्छ, मेरो छोरो खुसी छ यो काम गरेर, उहाँ खुसी हुनुहुन्छ, बुवा खुसी हुनुहुन्छ, श्रीमती खुसी हुनुहुन्छ, नजिकका व्यक्तिहरू सबै खुसी हुन्छन् किनकि तपाईँ खुसी हुनुहुन्छ। जो नजिक छैन त्यो दुखी हुन्छ। र यदि अरू त्यो नजिक नभएको मान्छे दुखी हुन्छ भने तपाईँ किन वास्ता गरिरहनु भएको छ? त्यो त नजिकै छैन।
जो कुरामा म खुसी हुँदाखेरि अर्को मान्छे खुसी हुन सकेन भने त त्यो मेरो भलो चिताउने अथवा मेरो शुभचिन्तक नै भएन। मेरो खुसीमा कसैलाई ईर्ष्या छ, कसैलाई जलन छ, कसैलाई डाह छ, कसैलाई कुण्ठा छ भने अनि म फेरि उसको मामिलालाई लिएर म किन चिन्तित हुने त?
एक्ज्याक्टली।
त्यो त म्याटरै गरेन होइन सर त्यो कुरा। र अर्को कुरा, अरू कसैको कुराले म प्रभावित हुन्छु, मेरो प्रतिबद्धता डगमगाउँछ भने त कस्तो प्रतिबद्धता? त्यो त एउटा अविचलित अटल भीष्म प्रतिज्ञा नै हुन सकेन। भीष्म प्रतिज्ञा भन्छौँ नि, अब कसैले हल्लाउन नसक्ने प्रतिज्ञा नै भएन भनेपछि मेरो आफ्नै कुरामा काहीँ न काहीँ नटबोल्टोहरू कस्न बाँकी छ होइन, मेरो कमिटमेन्टमै काहीँ न काहीँ लिक छ भनेर पनि बुझ्नु पर्ला होइन सर?
एक्ज्याक्टली। तपाईँको प्रतिस्पर्धा तपाईँसँग मात्रै हुनुपर्छ क्या, तपाईँको प्रतिस्पर्धा अरूसँग हुनु हुँदैन। मेरो प्रतिस्पर्धा मैसँग हुनु पर्यो। आज म जे छु त्योभन्दा भोलि अलिकति थोरै प्रतिशतले भए पनि राम्रो हुनु पर्यो।
ठिक।
भोलिबाट पर्सि फेरि अलिकति थोरै प्रतिशतले राम्रो हुनु पर्यो। यदि मैले हरेक दिन आफूलाई अलिकति मात्रै राम्रो बनाएँ, असल बनाएँ भनेदेखि म गन्तव्यतिर अगाडि अग्रसर छु। मेरो प्रतिस्पर्धा आफूसँग हुनु पर्यो। ऐना हेर्दा मैले हरेक पटक रञ्जित आज त जे छस् त्योभन्दा म भोलि अलिकति राम्रो हुन्छ भनेर भन्नु पर्यो। अरूसँग प्रतिस्पर्धा गरेर हुँदैन, आफूसँग प्रतिस्पर्धा।
ठ्याक्कै सरको यो मलाई आइहाल्यो, यो प्रतिस्पर्धाकै कुरा गर्दाखेरि यो प्रतिस्पर्धा र तुलना गर्छौँ नि सर हामी, यसको पनि रिडिफिनेसन गर्नुपर्छ होला त्यसो होइन।
हजुर।
हामीले मेरो प्रतिस्पर्धा फलानुसँग होइन, फलानुसँग, त्योभन्दा त्यसलाई जित्नुपर्छ, त्योभन्दा उछिन्नुपर्छ, त्यसको भन्दा बढी कमाउनुपर्छ, यो जरुरी छैन होइन। त्यसो भए सेल्फ मसँग मात्रै गर्ने मैले।
त्यो त मैले भन्ने जहिले पनि के हो भने बेस्ट हुनुको पछाडि नलाग्नुहोस्। बेस्ट हुनको लागि अरूलाई हराउनुपर्छ, बेटर हुनतिर लाग्नुहोस्, बेटर हुनको लागि आफैलाई हराउनुपर्छ। र better always beats the best. बेस्टलाई कसले हराउँछ भन्दा बेटरले हराउँछ। त्यसैले बेस्ट हुनतिर लाग्यौँ भने चाहिँ अरूलाई हराउनु पर्यो, अरूसँग प्रतिस्पर्धा गर्नु पर्यो, अरूभन्दा राम्रो हुनु पर्यो। बेटर हुन्छु भन्यो भने चाहिँ आफैलाई राम्रो बनाउनु पर्यो, आफैसँग प्रतिस्पर्धा हुने भयो, हरेक दिन आफैलाई नै बेटर बनाउने कोसिस रहने भयो।
त्यो हुँदाखेरि अर्कोसँगको म्याटरै गरेन, खालि आफैसँग म योभन्दा राम्रो, आजभन्दा राम्रो कसरी गर्ने, आफूसँग मात्रै भन्दाखेरि यही आफ्नै खुड्किलाहरू चाहिँ बढ्दै बढ्दै जान्छन्, आफ्नै प्रतिभाहरू बढ्दै जान्छ होइन, आफ्नै सफलताको चाहिँ शिखरमा फेरि पाइला अगाडि बढ्दै जान्छ, अरूबारे सोच्नै परेन।
राइट।
त्यसपछि तुलना त गर्नै परेन। जुन खेलमा म मात्रै प्रतिस्पर्धी छु, एकल प्रतिस्पर्धी भनेपछि अर्को सेकेन्ड कुरा त आउँदै आएन।
बस
यो कुराले कतै हाम्रो प्रगतिमा अवरोध त गर्दैन? मतलब अर्को हामी कहिलेकाहीँ चाहिँ अर्कोसँग प्रतिस्पर्धा गर्नाले, अर्कोसँग पनि पोजिटिभली नै सही, कतै न कतै स्लाइडली कम्पेयर गर्ने कुराले म पनि अगाडि बढ्नुपर्छ भन्ने कुराले पोजिटिभली चाहिँ काम गर्छै गर्दैन सर कहिलेकाहीँ?
इख राम्रो कुरा हो, इख लिनु राम्रो कुरा हो, सकारात्मक सोचबाट इख लिनु पर्यो। त्यसले गर्न सकेको छ म पनि गर्न सक्छु भन्ने सोच्नु ठिकै छ होइन, तर त्यसले गरेको भन्दा राम्रो गरेर देखाउँछु भन्ने सोच आउन साथै तपाईँ कहीँ न कहीँ त्यो व्यक्तिलाई होच्याउनतिर लाग्नुभयो क्या।
इखसम्म मात्रै।
र तपाईँले अब तपाईँ मान्नुहोस्, तपाईँले कसैलाई त्योभन्दा राम्रो गर्छु भन्नुभयो, तपाईँको क्षमता त त्योभन्दा 100 गुणा राम्रो गर्ने छ।
ईर्ष्या चाहिँ हुनु भएन, इख राख्नु पर्यो, ईर्ष्या राख्नु भएन।
अब तपाईँ खुसी केमा हुने हुनुभयो? त्योभन्दा राम्रो हुनासाथ खुसी हुने हुनुभयो? क्षमताभन्दा 10%मै खुसी भइसक्नुभयो, क्षमतासम्म कसरी पुग्नुहुन्छ? जब तपाईँ अरूसँग प्रतिस्पर्धा गर्नुहुन्छ तपाईँको क्षमता कति छ थाहा छैन नि, तपाईँको प्रतिस्पर्धी तपाईँभन्दा कति कमजोर छ पनि थाहा छैन तपाईँलाई, त्यो प्रतिस्पर्धी हुन लायक हो कि होइन पनि थाहा छैन। समय खेर फालिरहनु भएको छ नि त उसलाई प्रतिस्पर्धी बनाएर, उसको पछि लागेर। त्यही भएर आफूलाई बेटर बनाउने कोसिस गरौँ न। तपाईँ अहिले जे कमाइरहनु भएको छ त्यसलाई डबल कमाउनुहोस् आजको दिनमा, अहिले नै पडकास्ट चलिरहेको बेलामा जति कमाउनुहुन्छ महिनाको त्यो डबल हुनुपर्छ भने नि सक्नुहुन्छ, गर्न सक्नुहुन्छ तुरुन्तै।
एउटा कालखण्डमा हुन्छ त्यो, पहिला त त्यो गर्नुपर्छ भनेर म रेडी हुनु पर्यो। मलाई आउनु सकिँदैन, सकिँदैन।
तपाईँले सक्नुहुन्न, इम्पोसिबल भन्नुहुन्छ, असम्भव भन्नुहुन्छ।
हो,
तर तपाईँलाई मैले एक हप्ताको समय दिन्छु, अहिले जति कमाउनु भएको छ 1% बढी कमाउनुहोस् भन्यो भने सक्नुहुन्छ?
पक्कै सकिन्छ।
तपाईँले अघि असम्भव भनेको कुरा 72 महिनामा सम्भव हुन्छ। 1-1% तपाईँले बढी कमाउन थाल्नुभयो हरेक हप्ता भने 72 हप्तामा तपाईँको आय स्रोत ठ्याक्कै डबल हुन्छ। अहिले त तपाईँले असम्भव भनिरहनु भएको छ डबल गर्नलाई, तर 1-1% बेटर बनाउँदै जानुभयो भने 72 हप्तामा तपाईँले एक वर्ष 4 महिनामा अहिलेको आम्दानीलाई डबल गर्नुहुन्छ।
एकैपटक हेर्दाखेरि।
त्यो पोसिबल छ। सो बेटर हुने क्वेस्ट जुन छ नि, आफूलाई बेटर बनाउने, त्यसरी नै हो कि 1%, आधा प्रतिशत, आज 0.25% better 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 गर्दै जानुभयो भने तपाईँ आफू बेटर हुँदै जानुहुन्छ।
जिन्दगीमा खेल चाहिँ बेटरको खेल्न पनि रहेछ, बेस्ट बन्ने चक्कर होइन।
आपा शेर्पाले हिमाल चढ्दै गर्दा होइन 5-6 चोटि चढेपछि वर्ल्ड रेकर्ड राख्छु भनेर सोचे होला नि, होइन र? त्यति बेला 12 पटक चढेको चाहिँ वर्ल्ड रेकर्ड थियो। 12 पटक चढेपछि त अब चुप लाग्नुपर्ने हो नि त, 13औँ पटक भएपछि त चुप लाग्नुपर्ने, चुप लागेनन्। 15, 16, 17, 18, किन भन्दा त उनले त वर्ल्ड रेकर्ड राख्छु पो भने हो त। वर्ल्ड रेकर्ड त आफ्नै छ नि, त्यसैलाई तोडिरहेछ नि हरेक वर्ष, आफै बेटर भइरहेछ नि, प्रतिस्पर्धा त आफैसँग गरिरहेछ नि, त्यही भएर 21 पटकसम्म चढे नि। प्रतिस्पर्धा अरूसँग भएको भए त 12मा रोकिन्थ्यो नि।
सही हो। अर्कोसँग प्रतिस्पर्धा गर्दा त 12मा रोकिँदाखेरि अगाडि बढिसक्यो, जितेको पनि हो, रेकर्ड पनि हो, तर 21 किन पुग्छ भन्दा प्रतिस्पर्धा आफैसँग छ।
क्षमता पनि रहेछ 21 पटकको, न त 13मा रोकिन्थ्यो, विश्व रेकर्ड त बन्थ्यो त्यति बेला, तर त्यतिमै रोकिन्थ्यो। क्षमता त 21को रहेछ, 13मा रोकिन्थ्यो। कसरी थाहा पाउने त क्षमता कति छ भनेर? आफूसँग प्रतिस्पर्धा गरेपछि थाहा हुन्छ।
सर अब एउटा बार अर्काले के भन्छबाट तोडेर अगाडि बढियो, बढ्दै जाँदा त अब आफैसँग पनि आउँछन् नि कति क्षणहरू, जति भन्नलाई सजिलो गर्नलाई गाह्रो भन्छन् नि, हो त्यस्ता क्षणहरू क्या एकदम राम्रै चिजमा लागेको हो, थाहा पनि छ, यहीँनिर त्यो धैर्यताको परीक्षाको कुरा गरेको मैले। यस्ता चुनौतीहरू कहिलेकाहीँ आउँछ, लाग्छ कि अब योभन्दा पर त छैन, गाह्रो छ, अथवा एकदम कठिन क्षणहरू आउँछन् नि जुन प्र्याक्टिकल्ली नै, कहिले आर्थिक सङ्कट आउला, कहिले एकदम नसोचेको अरू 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 विविध खालका सङ्कटहरू आउला, त्यो बेलामा पनि अडिने, धैर्यता राख्ने र सम्भव छ भनेर फेरि पाइला नरोक्ने चाहिँ कसरी होला त त्यो बेलामा?
एउटा कथा छ कि एकजना हजुरबुवाले एउटा नातिलाई कथा भन्दै रहेछन्, जीवन दर्शन दिँदै रहेछन्।
हजुर।
के भनेछ भने, बुझ्यौ नाति, हाम्रो जिउभित्र दुईटा स्याल छ। अनि हो र हजुरबुवा, कस्तो दुईटा स्याल? एउटा कालो स्याल छ होइन, एकदमै रिसा स्याल छ, एकदमै मान्छेको रिस गर्ने, डाहा गर्ने, ईर्ष्या गर्ने, त्यस्तो एकदमै चिच्याउने कराउने त्यस्तो स्याल छ। अर्को स्याल छ, त्यो पनि कालै छ, तर सबैको राम्रो सोच्ने, सबैलाई राम्रो होस् भन्ने, सकारात्मक सोच्ने, कसैको डाहा नगर्ने, ईर्ष्या नगर्ने त्यस्तो स्याल छ। र यो दुइटै स्याल एकअर्कासँग फाइट गरिरहेछन्, लडिरहेछन्, भित्र पुरै फाइट भइरहेको हुन्छ। ओहो हजुरबुवा, अनि फाइट जित्छ कसले त? दुइटै एकअर्कासँग झगडा गरिरहेछन् भने जित्छ कसले त? हजुरबुवाले जित्छ त्यसले जसलाई हामी खाना खुवाउँछौँ। त्यो स्यालले जित्छ जुन स्याललाई हामी खाना खुवाउँछौँ। तपाईँ कुन चाहिँ स्याललाई खुवाउनुहुन्छ खाना? नकारात्मक, अर्काको ईर्ष्या गर्ने, रिसाउने, सधैँ झोक्रिने त्यो स्याललाई खाना खुवाइरहनु भएको छ कि तपाईँ अर्को स्याललाई खाना खुवाइरहनु भएको छ जो सबैको भलो चिताउँछ, हाँसिरहेछ, खुसी छ भने मतलब तपाईँ सकारात्मक सोचलाई खाना खुवाउनु भएको छ कि नकारात्मक सोचलाई खाना खुवाउनु भएको छ? जित्ने त्यसैले हो। त्यो बेलामा पनि तपाईँले सकारात्मक सोचलाई खाना खुवाउनु भयो भने तपाईँले जित्नुहुन्छ, सकारात्मक सोचले जितेर जान्छ। नकारात्मक सोचलाई खाना खुवाउनु भयो, ओहो अब सकिएन, खत्तमै भयो भनेर भन्नुभयो, झन् खत्तम हुन्छ।
हो, त्यतिखेर पनि चाहिँ कसरी सकारात्मक बन्ने केही विधि छ सर? जस्तो एउटा गीतै छ नि, म हारेका बेला म लडेका बेला भनेर रामकृष्ण ढकालले गाउनुभएको छ। कति क्षणहरू चाहिँ यस्तो आउँछ, एकदम एक्लो बनिन्छ, सक्यो कि क्या हो, राम्रो गर्न लाग्दा लाग्दा थाहा छ राम्रो हो भन्ने कुरा, सरले बुझिसक्नुभयो यो कुरा, तर पनि साह्रै एउटा कठिन समय आउँछ क्या सर, त्यो चिजमा कसरी अडिन सकिन्छ?
धेरै
सकारात्मक भन्ने कुरा जे छ त्यो अभ्यासबाट हुन्छ कि अथवा हजुर
धेरै प्र्याक्टिसबाट हुन्छ, अभ्यास हुन्छ। मैले गर्ने प्र्याक्टिस तपाईँलाई बताउँ, म त्यो क्षणमा पुग्दाखेरि मैले सधैँ तपाईँलाई यो एउटा एक्सपेरिमेन्ट गराउँछु, दर्शकहरूले पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर
तपाईँको जीवनमा तपाईँ अत्यन्तै खुसी भएको, सबैभन्दा खुसी भएको क्षण सम्झिनुहोस्, त्यो ठाउँमा पुग्नुहोस्। अहिले
म पुगेँ सर।
पुग्नु हो, कस्तो फिल गर्नुभएको छ?
अभियसली रमाइलो फिल हुन्छ, आनन्दको महसुस हुन्छ।
हो, त्यो बेला पनि तपाईँ यही ठाउँमा पुग्नु पऱ्यो कि जहाँ अहिले जे सोच्नुभयो नि, जसरी खुसी हुनुभयो, त्यो बेला जब नकारात्मक सोचले तपाईँलाई समात्न थाल्छ, त्यति बेला पनि तपाईँले आफ्नो जीवनको सफल क्षणहरू, खुसीका क्षणहरू, अत्यन्तै रमाइलो लागेको क्षणहरूमा त्यो सम्झिन सक्नु पऱ्यो, त्यहाँ पुग्न सक्नु पऱ्यो। जब त्यहाँ पुग्नुहुन्छ नि, यसको प्रभाव शून्य हुन्छ। अनि तपाईँले के भन्नुहुन्छ भने, ओहो त्यस्तो त गरेर आएको छु म, त्यस्तो त भएको छ, अहिले किन निराश हुनु पऱ्यो, अहिले किन हताश हुनु पऱ्यो? तपाईँले भित्रबाट ऊर्जा प्राप्त गर्नुहुन्छ। मान्छेको जीवनमा हरेक दिन तपाईँले तपाईँको एभरेजमा 50,000वटा विचार आउँछ तपाईँलाई एभरेजमा, मलाई पनि 50,000 एभरेजमा 50,000 विचार आउँछ।
हरेक मान्छेलाई 50,000
तीमध्ये 80% नकारात्मक हुन्छ।
50,000 विचार आउँछन्, 80% चाहिँ नकारात्मक विचार आउँछन्।
त्यसमध्ये 80% भने 40,000 नकारात्मक विचार आउँछन्। 40,000को 80% भनेको 32,000 नकारात्मक विचार आफ्नो बारेमा आउँछ।
80को पनि 80,
भने 32,000 विचार
32,000, 50,000मा 32,000 विचार चाहिँ आफ्ना बारेमा नकारात्मक विचार आउँछन्।
आफ्नो बारेमा नकारात्मक आउँछ।
यो एभ्री डेको कुरा गर्दैछौँ हामी।
सोच्नुहोस् तपाईँले कतिपटक आफूलाई चाहिँ नि सक्दैन, ए खत्तम भयो, यो भयो ऊ भयो भनिरहनु भएको रहेछ।
बाफ्रे बाफ्रे।
कन्सियसली सबकन्सियसली त्यो विचारमा तपाईँले आफूलाई नकारात्मक बनाइरहनु भएको छ। त्यसलाई सकारात्मक बनाउनु सक्नुभयो भने, त्यो विचार आउँदै गर्दा त्यसलाई बत गर्न सक्नुभयो भने, त्यसलाई थिच्न सक्नुभयो भने, सकारात्मकले त्यसलाई ढाक्न सक्नुभयो भने, नकारात्मकले के खत्तम भयो भनेर भन्दै गर्दाखेरि अस्ति योभन्दा खत्तम भएको थियो त सकियो भन्नासाथै त्यो सिद्धियो नि। यो प्र्याक्टिस हुनु पऱ्यो क्या। त्यही भएर आफूलाई बेटर बनाउने भनेकै हो। यो प्र्याक्टिसेसहरूले तपाईँलाई सकारात्मक ऊर्जा दिन्छ, सकारात्मकतातिर धकेल्छ, नकारात्मकतालाई मार्छ, निभाउँछ। नआउने त होइन रहेछ, 32,000 पटक आउँदो रहेछ
कति धेरै, कति धेरै, 50,000 एभरेजमा विचार आउनेमा 32,000 त आफ्नै बारेमा, फेरि नकारात्मक त 40,000 हो।
आफ्नै बारेमा नकारात्मक। आफ्नो बारेमा तपाईँ 32,000 पटक नगद
आफ्नो बारेमा मात्रै 32,000 नकारात्मक विचार, त्यो पनि 24 घन्टामा। कति घन्टा त सुत्छौँ हामी।
8 घन्टा त सुत्नु।
एक दिनमा 32,000वटा आफ्नो बारेमा आएको नकारात्मक विचारलाई पराजित गरेर अगाडि बढ्नुपर्छ भनेपछि प्रत्येक दिन प्रत्येक दिनै च्यालेन्ज हो नि, प्रत्येक दिन सङ्घर्ष हो नि।
सङ्घर्ष त छ, सङ्घर्ष त हरेक दिन छ, सङ्घर्ष त्यही सङ्घर्षमै जित छ र त्यसलाई जित्नको लागि नै तपाईँ सकारात्मक हुनु आवश्यक छ।
त्यो त सरको समग्र कुराकानीले कतातिर ड्राइभ गर्दो रहेछ भने मलाई लागेको, मैले फिल गरेको कुरा चाहिँ प्रतिस्पर्धा आफैसँग अथवा जिन्दगीको खेल नै जम्मामा आफैसँगको खेल रहेछ। जित या हार, सफलता या असफलता,
तपाईँ हेर्नुहोस् है, खुसी पनि सबैभन्दा ठुलो कुरा खुसी हो नि। मान्छेले खोजिरहेको त खुसी हो, हो।
खुसी हो।
त्यो खुसी कुन बेला हुनुहुन्छ? जब तपाईँले आफूसँग प्रतिस्पर्धा गर्नुहुन्छ। अर्कोसँग गर्नु भने के हुन्छ? आज एउटाभन्दा यसलाई एउटालाई हेर्नुहुन्छ, योभन्दा बढी राम्रो घर राम्रो गाडी चढ्न पाइयो भने त भनेर भन्नुहुन्छ। जुन दिन पाउनुहुन्छ त्यो दिन खुसी हुनुहुन्छ, तर त्यही क्षणमा यतापट्टिकोले तपाईँभन्दा राम्रो गाडी चढेको देख्न साथ तपाईँको सुख गयो, खुसी गयो, सिद्धियो। त्यसको त्यस्तो राम्रो रहेछ, आफ्नो त यस्तो छ, यसको जस्तो चढ्न पाए त भन्ने थालिसक्नुभयो। अब तपाईँलाई त्यसको जस्तो गाडी चाहियो। जुन दिन तपाईँले त्यसको जस्तो गाडी चढ्नुहुन्छ र बाटोमा अर्को तपाईँको भन्दा राम्रो गाडी चढेको मान्छे देख्नुहुन्छ, तपाईँलाई त्यो गाडी चाहिन्छ। बाटोमा हिँडेको मान्छेलाई साइकल चाहिन्छ, साइकललाई मोटरसाइकल चाहिन्छ, मोटरसाइकललाई गाडी चाहिन्छ। किनकि उसको प्रतिस्पर्धा अरूसँग छ। आफूसँग गर्नुहोस् न प्रतिस्पर्धा। अहिले जे चढ्नु भएको छ त्यसैमा खुसी हुनुहुन्छ। त्यसमा अलिकति पनि स्तरोन्नति भयो भने तपाईँ झन् खुसी हुनुहुन्छ। तपाईँको खुसी सधैँको लागि रहिरहन्छ, किनकि तपाईँ आफूसँग प्रतिस्पर्धा गरिरहनु भएको छ।
खालि अर्कोसँग कम्पेयर गरेर अनि आफूलाई दुखी बनाउने काम हामी गरिरहेको हुन्छौँ होइन।
एक्ज्याक्टली
त्यसपछि त सुखी बन्ने दुखी बन्ने सबै कुरा हामीभित्र छ, यहीँ छ र यो चाहिँ फरक हाम्रो रोजाइले पार्दो रहेछ।
रोजाइमा भयो। खुसी भनेको खोजेर हुँदैन, रोजेर मात्रै हुन्छ।
चोइस हो, ह्याप्पिनेस भनेको चोइस हो।
Happiness is choice, not by chance. म उदाहरण दिन्छु। म यो लुगा लगाएर अहिले तपाईँको स्टुडियोबाट बाहिर निक्लेर त्यो आइप्लेक्स के मल छ त्यसको बाहिरपट्टि गाडी कुरेर उभिएको छु, तर मलाई नेपाली गीत भनेपछि एकदम मनपर्छ। लोकगीतमा म नाचिहाल्छु। त्यहाँभित्र पसलमा एउटा लोकगीत बज्छ, ठिक छ?
सही हो।
लोकगीत बजेपछि त म त नाच्छु। अब म गाडी आउँदैछ तर म नाच्न थालेँ, सपोज म त्यो पसल बाहिरपट्टि नाच्न थालेँ सडकमा, 20-25 जनाले घेर्छन् मलाई, कतिजनाले त मोबाइलमा भिडियो बनाउन थाल्छन्। अनि त्यो 20-25 जना मध्ये केही व्यक्तिहरूको विचार के हुन्छ, यो पागल हो, लुगा लगाई राम्रो छ, सबै राम्रै देखिन्छ, तर पागल भइसक्यो, यो त गइसक्यो, फुस्किसक्यो। एउटाले त फुल क्र्याक हो भन्छ, एउटाले हाफ क्र्याक भन्छ, एउटाले 25 क्वार्टर क्र्याक भन्छ, होइन? त्यहाँ सबै सिरियस भएर मेरो सिचुएसन एनालाइसिस गर्न थाल्छन्।
हजुर।
राम्रै परिवार, बिहास्या भयो होला त्यसको, छोराछोरी होलान्, हेत्तेरिका कस्तो पागलै भएछ है, त्यसै भइरहेको हुन्छ। त्यतिकै म एउटा भरियाले चामल बिसाएर 200को नोट खल्तीमा हालेर नाम्लो बोकेर त्यही गोलो घेरा कसले के भएछ यहाँ भनेर हेर्छ। यसो हेर्छ, मलाई लोकगीतमा मजाले नाचेको देख्छ, वाह क्या रमाइलो मान्छे, क्या नाचेको, होइन? ऊ पनि भित्र आएर ताली बजाएर म सँगसँगै नाच्न थाल्छ। सो त्यो अवस्था त मैले क्रिएट गरेको हो नि, तर त्यो 25-30 जनाले कसैले खुसी हुन रोजेनन्। एकजना भरिया आयो, उसले खुसी हुन रोज्यो। खुसी हुन त सबैसँग चान्स थियो नि, त्यो सबैसँग थियो नि, रोजेन, रोजेको एकजनाले मात्रै हो।
सबैसँग चान्स थियो।
सो खुसी रोजेर मात्रै पाइन्छ, खोजेर पाइँदैन। जब तपाईँले यो कुरा बुझ्नुहुन्छ अनि जब तपाईँ आफैसँग प्रतिस्पर्धा गर्नुहुन्छ, तपाईँको खुसी सधैँ नै इन्ट्याक्ट हुन्छ।
त्यो भएर जस्तो दृष्टि त्यस्तै सृष्टि भनेको चाहिँ यही रहेछ होइन सर? त्यसो भए त न खुसी छ न दुःख छ, यहाँ मात्र के छ, हाम्रो दृष्टिकोण कस्तो छ, सकारात्मक छ या नकारात्मक छ, कुन चिजप्रति तपाईँले कसरी हेर्नुभयो भन्ने कुराले नै सरलाई एकदमै खुसी लाग्ने कुरा मलाई नलाग्न सक्छ होइन, मलाई एकदमै खुसी लाग्ने कुरा सरलाई नलाग्न सक्छ। एउटै चिज हो, एउटै परिस्थिति, सबै कुराहरू समान, तर फरक चाहिँ दृष्टिकोण मात्र हुनसक्छ।
अहिले तपाईँ कुनै बजारमा जानुहोस्, एउटै पसल, एकै थरीको पसल 3वटा भेट्नुहुन्छ, 3जना व्यक्ति भेट्नुहुन्छ पसलमा बसिरहेको। एकजना व्यक्ति निहुरेर बसिरहेको हुन्छ, अर्को केही गरेर बसिरहेको हुन्छ, अर्को एउटा खुसी खुसी बसिरहेको हुन्छ। ती सबै एउटै काम गरिरहेका छन् तर फरक अवस्थामा छन् कि त्यो चोइस उनीहरूको हो कि हामीले दिएको होइन, त्यो उनीहरूले चुज गरेको कसरी बस्छु भनेर
त्यो उनीहरूको छनौट हो।
छनौट हो। सो एकजना मान्छे उसमा सद्गुरुले एउटा कथा भन्नुभएको छ कि एउटा मान्छे कन्स्ट्रक्सन भइरहेको साइटमा पुगेछ क्या, निर्माणाधीन ठाउँमा, निर्माण स्थलमा पुगेछ।
हजुर हजुर।
त्यहाँ एकजना मान्छेले चाहिँ ठुलो ढुङ्गालाई रोडामा घनले ठोकेर रोडा बनाइरहेको रहेछ सानसानो। त्यो मान्छेले गएर दाइ के गरे भनेर सोधेछ। ए झर्केर भने, देख्दैन के गरे, मान्छेले यत्रो ढुङ्गा फोडेर रोडा उ भइरहेछ, पसिना आइरहेछ, घाममा काम गरिरहेछ, सोध्नुपर्छ, आँखा देखिँदैन भनेर कराएछ। सरी दाइ सरी, माफ गर्नुहोस् भनेर अगाडि बढेछ। अलि अगाडि गएको त्यस्तै काम गरिरहेको अर्को मान्छे रहेछ। दाइ के गर्नुभयो भन्नुहोस्, के गर्नु भाइ? काम गरे, दिनको 500 ज्यालादारी पाउँछु, दिनभरि यसरी रोडा ढुङ्गा कुटेर रोडा बनाउँछु होइन, 500 रुपियाँ लिन्छु, त्यसैले छोराछोरी पालेर सबै खर्च बेहोरिरहेको छु, हरेक दिन यहीँ आउँछु, यसरी नै काम गर्छु भनेछ। ए हस् दाइ गर्नुहोस्। अलिकति अगाडि गएछ, त्यसरी नै अर्को मान्छे पनि काम गरिरहेको रहेछ। त्यो मान्छेलाई सोधेछ, दाइ के गर्नुभयो? त्यो प्रश्न सुन्दा साथै ऊ त दङ्ग परेछ। ओहो भाइ, यहाँ बुझ्यौ एउटा मजाको क्या राम्रो शिव मन्दिर बन्दैछ, त्यही बनाउँदैछु भने। पाउने त तिनैजनाले 500 रुपियाँ नै हो, खुसी को छ त?
सेम कुरा। पछिल्लो छ।
किन खुसी छ त भन्दा उसको सन्दर्भ सही छ क्या, उसले आफ्नो सन्दर्भ सही बनाएको भएर ऊ खुसी छ।
प्रयोजन के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ र त्यो प्रयोजन उप तपाईँको दृष्टिकोण के छ भन्ने कुराले सबै कुराहरू चाहिँ एउटै काम गरिरहेछन्, दुःख बराबर छ, पसिना बगिराखेको छ, परिश्रम बराबर छ, तर फरक के छ भने पारिश्रमिक पनि बराबर छ।
पारिश्रमिक पनि बराबर छ।
फरक के छ भने ती एउटै कुरालाई लिएर तिनजनाको दृष्टिकोण फरक छ, तिनजनाको प्रयोजन फरक छ।
त्यही भएर दुईजना, एउटा अत्यन्तै दुखी छ, एउटा दुखी मात्रै छ, अर्को त अत्यन्तै खुसी छ एउटै कामबाट।
दुखी छ,
सो तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा तपाईँले खुसी रोज्न चाहिँ सक्नु पर्यो। खुसी रोज्दै गर्दा कुन बेलामा सहज हुन्छ? जुन बेलामा तपाईँको रुचिको काम गर्नुहुन्छ।
त्यो त सकारात्मक सोचको वृक्षमा फुल्ने फुल रहेछ कि खुसी भनेको चाहिँ, होइन? सरले समग्र कुराकानीमा चाहिँ त्यो सकारात्मक सोचलाई बडा केन्द्रबिन्दुमा राखेर त्यसकै वरिपरि विषयहरूलाई चाहिँ फैलाउन खोजिरहनु भएको छ। तर कहिलेकाहीँ चाहिँ नि सर, मानवीय स्वभाव, हामीभित्रका संवेगहरू होइन, चाहेर पनि सकारात्मक भन्ने कुरा थ्योरीले हेर्दाखेरि बहुत राम्रो भए पनि ठेसहरू लाग्छन् नि जिन्दगीमा, अनि प्रतिक्रियात्मक झट्क आउँदाखेरि त फेरि रिसको बेलामा वेद पढिँदैन भनेको जस्तो आइहाल्छ क्या प्रतिक्रिया, रिस, त्यो पनि एउटा संवेग हो होइन, क्रोध। अब त्यो साह्रै नकारात्मक मान्छेहरूमा कुण्ठा पनि होला, तर सामान्य पनि रिसको आवेग यी चिजहरू चाहिँ प्रतिक्रियात्मक रूपमा हुन्छन्। यसलाई कसरी म्यानेज गर्न सकिन्छ कि आओस् जाओस् यहाँनिर सकारात्मक र नकारात्मक कुराभित्र यसलाई यसको क्ल्यारिटीलाई कसरी हेर्ने त सर?
यसको सिम्पल मैले प्रयोग गर्ने rule, I don't know यो राइट हो रङ हो मलाई थाहा छैन, म आफूले चाहिँ प्रयोग गर्ने भनेको समातेर बस्नु भएन क्या।
हजुर। ओ ओ ओ
तपाईँलाई आयो आयो, तपाईँले निकाल्नुभयो, सकिनु पनि पऱ्यो कि।
ठिक छ, यहाँसम्म ठिक छ। अँ
तपाईँ त्यसलाई समातेर बस्नुभयो भने त्यो ग्लास छ, एकचोटि उठाउनु होला, उठाउनुहोस् न, हात यसरी राख्नु सिधा, होइन तल अडेस त्यो नराखिकन, सोफामा नराखिकन हातलाई यसरी सिधा उठाउनुहोस् न, अर्को हातले उठाउनुहोस् न भए।
हजुर। ए ए ए हजुर।
कति छ वजन?
ठिकै होला,
200 ग्राम,
मेबी त्यस्तै होला सायद।
200 ग्राम, खासै गाह्रो छैन नि होइन?
गाह्रो छैन। अँ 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 अँ
समातिरहनुहोस्, हामी बोली नै रहौँ, समातिरहनुहोस् न होइन? अहिले सुरुदेखि मैले तपाईँलाई यसरी समात्न लगाएको भए यसको वजन कति हुन्थ्यो?
अँ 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 त्यो त समात्नै सकिँदैन थियो नि अहिलेसम्म, गल्ने भन्ने हुन्छ नि हात।
तपाईँको हात त सकिसक्थ्यो होइन?
हो, ए अहिले नै भने अघि भर्खरको भन्दा अहिले चाहिँ बिस्तारै यसको चाहिँ फिल भइरहेछ नि।
हो होइन?
अँ अँ
त्यो ग्लासको वजन बढेको छ त,
छैन, यो त जति थियो त्यति थियो। अँ
जति बेर समात्नुहुन्छ त्यसको वजन त्यति बढ्दै जान्छ होइन?
अँ अँ
तपाईँले ग्लास तल राखिदिनुहोस्, सक्यो त तपाईँको ग्लास हट्यो, सक्यो।
अँ सक्यो सक्यो सक्यो।
हो, त्यो नकारात्मकता जुन तपाईँ अघि कुरा गर्दै हुनुहुन्थ्यो, संवेगहरू आउँछ, यो आवेगमा आइन्छ, यो हुन्छ, आयो गयो, सकाउनु पऱ्यो कि, रोकेर राख्नु भएन, आफूसँग लिएर राख्नु भएन, त्यसको वजन बढ्दै जान्छ, त्यसले तपाईँलाई नकारात्मक बनाउँदै जान्छ, हेभी हुँदै जान्छ। त्यसलाई हटाउन सक्नु पऱ्यो, छोड्न सक्नु पऱ्यो।
प्राकृतिक कुरा हो, संवेगहरू छन्, रिस हुन्छ होइन, कुण्ठा, त्यसलाई कुण्ठा बन्न दिनु भएन। त्यो जमेर बस्यो भने त्यो कुण्ठा भयो होइन, त्यसले हामीलाई ग्रस्त बनाउँछ। नभए त आउने जाने कुरा त प्राकृतिक कुरा हो नि त होइन।
प्राकृतिक कुरा आएर गयो भने केही पनि प्रब्लम छैन।
खुसी छ, रिस छ, राग छ, सारा चिजहरू छ, आहा, बग्न दिनुपर्छ।
पानी बगिरहेको छ भने केही फरक पर्दैन, पानी जब जम्यो अनि त्यहाँ काहीँ लाग्छ कि किरा फट्याङ्ग्रा आउने, दूषित हुने सबै काम त्यसपछि हुन्छ कि। बगिरहेछ भने केही फरक पर्दैन।
अब रञ्जित सरसँग कुराकानी गर्ने, क्रिएटिभिटीको कुराकानी नगर्ने भन्ने हाम्रो कुराकानी नै अधुरो हुन्छ जस्तो लाग्छ मलाई। जसको सिङ्गो जीवन नै क्रिएटिभिटीमा छ र जति पनि सफलताहरूलाई यदि क्रेडिट दिन पर्छ भने मलाई लागेको सरको जीवनलाई स्क्यान गर्दाखेरि यदि रञ्जित आचार्यको सफलतालाई कुनै एउटा शब्दले क्रेडिट दिन मिल्छ भने सायद क्रिएटिभिटीलाई दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
क्रिएटिभिटी भनेको के हो, कसरी अप्लाई गर्ने, अथवा एउटा सिङ्गो सक्सेसका पछाडि यो चिजको चाहिँ कस्तो स्थान हुँदो रहेछ, जो सरको आफ्नै जीवन भोगाईले के भन्दो रहेछ सर?
अब क्रिएटिभिटी भनेको हरेक व्यक्तिमा हुन्छ। सृजनशीलता हरेकसँग छ। हामी हरेक सृजनात्मक मान्छे हौँ। तपाईँले अहिले प्रश्न गरिरहनु भएको छ सृजनात्मक भएर, होइन?
हो।
तपाईँको घरमा एकजना खाना पकाउने मान्छे होला, उसले त्यो खाना पकाउनलाई रुचि भएको कारणले खाना बनाउने व्यक्तिले क्रिएटिभ भएरै काम गरेर हुन्छ, होइन? चिया त पहिलादेखि पाक्थ्यो होला नि, पहिलोपटक कसैले अदुवा हाले होला नि थिचेर, पहिलोपटक कसैले चाहिँ दालचिनी पिनेर हाल्छु भनेर हाले होला नि। त्यो सृजनात्मकताको पहिलो खुड्किलो हो कि। हरेक व्यक्तिसँग सृजना गर्न सक्ने क्षमता छ, हरेक व्यक्ति सृजनात्मक छ। कसैले म क्रिएटिभ छैन भन्नु बेकार छ, किनकि हरेक व्यक्ति क्रिएटिभ हो। प्रयोगमा ल्याएको छ कि छैन त्यति मात्रै फरक। कसैले प्रयोगमा ल्याएको छ, कसैले ल्याएको छैन। कसैले अत्यन्तै प्रयोगमा ल्याएर अभ्यास गरेर त्यसलाई निखार्दै गएको छ, कसैले ठिक ठिकै प्रयोगमा ल्याएको छ, त्यति मात्रै फरक हो। क्रिएटिभ त हामी हरेक व्यक्ति छौँ। तपाईँ कुनै बाटोमा गइरहनु भएको छ, हिलो छ, नयाँ जुत्ता लगाएर जानुभएको छ, हिलोमा टेक्न मन छैन, के गर्नुहुन्छ? साइडमा एउटा ढुङ्गा भयो भने ढुङ्गा खोज्नुहुन्छ, इँटा राख्नुहुन्छ, त्यसमा चढेर क्रस गर्नुहुन्छ, हो।
हो।
यो पनि क्रिएटिभिटी हो। ढुङ्गा पाउनु भएन, पोलिथिनको ब्याग दुईवटा पाउनुभयो भने त्यसले नै जुत्ता छोप्नुहुन्छ, सर्ट क्रस गर्नुहुन्छ, ब्याग निकाल्नुहुन्छ, कहीँ फोहोर फाल्ने ठाउँमा फालिदिनुहुन्छ, सक्यो। त्यो पनि क्रिएटिभिटी हो। त हामी हरेक क्षण हरेक पल कहीँ न कहीँ केही न केही क्रिएटिभ गरि नै रहेका छौँ क्या, तर हामीले त्यसलाई मान्यता दिएकै छैनौँ क्रिएटिभिटीको।
हो। मान्यता दिएका छन्, मान्यता र मात्रा कति मात्रामा गरिन्छ होइन, त्यो कुरा पनि फरक पर्ला।
सो हो, तर क्रिएटिभ हुनु चाहिँ आवश्यक किन छ भने तपाईँ जब आफूलाई बेटर बनाउने कोसिस गर्दै हुनुहुन्छ नि, जति धेरै क्रिएटिभ हुने कोसिस गर्नुभयो त्यति तपाईँ बेटर हुँदै जानुहुन्छ, त्यति तपाईँ बेटर हुँदै जानुहुन्छ। सृजनात्मकता भनेको तपाईँलाई सधैँ नयाँ बनाउने एउटा अभ्यास हो। जति तपाईँ सृजनशील हुनुहुन्छ त्यति तपाईँ नयाँ हुनुहुन्छ कि। म अहिले 35 वर्षदेखि विज्ञापन एजेन्सी चलाइरहेको छु। हरेक दिन मलाई फ्रेस लाग्छ। अहिले त सरकारी काम गरेको भए त रिटायर भइसकिन्थ्यो,
हो।
तर मलाई किन हरेक दिन फ्रेस लाग्छ भने म सृजनात्मकताको काम गरिरहेको छु कि। हरेक दिन केही न केही सृजना गरिरहेको छु। तपाईँको अहिले आउनुभन्दा अगाडि पनि एउटा मेरो क्लाइन्टको लागि लाइन लेखेर आएको हो, स्लोगन लेखेर आएको हो क्या। सो त्यो स्लोगन योभन्दा पहिला गरेको स्लोगनभन्दा अर्कै स्लोगन लेखेको भनेपछि त म नयाँ नयाँ काम गरिरहेको छु नि।
हजुर।
सेम ब्रान्डको लागि पनि नयाँ काम गर्नुपर्ने छ हरेक पटक। नयाँ उपभोक्ता आइरहेछन्, नयाँ बजार बनिरहेको छ, नयाँ काम गर्नुपर्ने छ। सो त्यो जति तपाईँ धेरै सृजनात्मक हुनुहुन्छ त्यति धेरै नौलोपन हुन्छ क्या। तपाईँ खाना पकाउनुहुन्छ, हरेक दिन पकाएको जस्तो दाल पकाउँदिनँ, आज म अलिकति फरक दाल पकाउँछु भन्नुहुन्छ, त्यसमा पिँडालु हाल्नुहुन्छ, सृजनात्मक हुनुभयो, तर सँगसँगै नयाँ स्वाद पाउनुभयो।
क्रिएटिभिटी भनेको त त्यहाँ पनि पाककलामा पनि भयो, सामान्य कुरामा पनि खालि खालि उयो सरले भने जस्तो त्यसलाई हामीले मान्यता दिएका छौँ कि छैनौँ भन्ने कुरा मात्रै।
जेमा पनि छ, जेमा पनि छ। यो रुमाल हाल्ने पनि कुनै न कुनै व्यक्तिले त सोच्यो होला नि, पहिलो पटक कोटको पकेटमा चाहिँ यस्तो पकेट रुमाल हाल्नु पायो भने राम्रो देखिन्छ भनेर सोच्यो होला नि।
पहिलोपटक।
यो पनि त सृजनात्मकता हो नि। अब यो पकेटलाई कस्तो तरिकाले हाल्ने भनेर विभिन्न व्यक्तिहरूले विभिन्न कालखण्डमा विभिन्न नयाँ डिजाइनहरू पस्के, त्यो पनि सृजनात्मकता भयो।
हो।
हरेक क्षेत्रमा हरेक विधामा सृजनात्मकताको आफ्नै एउटा छुट्टै पहिचान छ। तर त्यसलाई तपाईँले ग्रहण गर्नुहुन्छ कि गर्नुहुन्न? त्यसलाई ग्रहण गर्नुभयो भने तपाईँको हरेक दिन बोरिङ हुँदैन।
खालि यसको पनि एउटा मात्राको कुरा गर्दा चाहिँ जस्तो सरकै उदाहरण हेर्ने हो भने चाहिँ एउटा सिङ्गो ब्रान्डको कामलाई चाहिँ थोरै समयमा प्रेजेन्ट गर्न सक्नु पर्यो होइन, जिङ्गल 30 सेकेन्डको 1 मिनटभन्दा कमको कुराहरूमा, ताकि त्यो चिजले त्यो उसको ब्रान्डलाई उसको पहिचानलाई प्रतिनिधित्व गर्न सक्नु पर्यो, त्यसको प्रतिबिम्ब चाहिँ त्यो 30 सेकेन्डभित्र अटाउन सक्नु पर्यो।
हजुर हजुर।
त्यो कम्ती च्यालेन्जको कुरा हो त, त्यो क्रिएटिभिटीभित्रको पनि एकदम उच्चतम अभ्यास प्रयोग क्या सर, होइन सर?
अब त्यो चाहिँ त्यो प्रयोग गाह्रो छ, तर अभ्यासले नै हुन्छ होइन। अब लामो तपाईँलाई मैले कुनै अहिलेको आधुनिक छोराको बारेमा मैले लामो कविता या कथा सुनाउन सक्छु, तर म तपाईँलाई 4 लाइन मैले लेखेको सुनाउँछु। आधुनिक छोरो भन्ने 4 लाइनको कविता छ होइन। जिउँदै जलाएर पनि, जिउँदै जलाएर पनि आज फेरि आफ्नो अधिकार खोज्दैछ। मेरी आमालाई बाँसकै खाटमा बोकेर लान्छु, मेरी आमालाई बाँसकै खाटमा बोकेर लान्छु, वृद्धाश्रमको अधिकारीसँग जोरी खोज्दैछ।
योबाट एउटा उपन्यास पनि बन्न सक्छ, एउटा महाकाव्य पनि बन्न सक्छ, खण्डकाव्य पनि बन्न सक्छ, तर 4 लाइनमा होइन।
सो हामीले विज्ञापन बनाउने,
त्यही त हो नि सर। उयो वेदको सार चाहिँ ओममा आएर टुङ्गिन्छ, ओम नै हो भन्छ नि। अब वेद भनेको कत्रो ज्ञानको ब्रह्माण्ड छ, यसका कतिवटा वेद, ऋग्वेद, के वेद, 4 वेदमा झार्दै झार्दै फेरि विशिष्टीकरण गर्दै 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 लास्टमा त ओममा, र अझ मान्छेले आफ्नै श्वासको गतिमा चाहिँ वेद छ भनेर भनेको जस्तै त्यो वेद बनाउने हो नि विज्ञापन भनेको एक किसिमले सानो बनाउने, त्यसलाई संक्षेपीकरण गर्ने।
सो त्यसलाई जति संक्षेपीकरण गर्न सक्यो, जति सानो बनाउन सक्नुभयो, किनभने त्यो त्यति नै गहिरो हुन्छ, त्यति नै इम्प्याक्टफुल पनि हुन्छ। हामीले विज्ञापनमा देखाउने कथा तपाईँले सिनेमा पनि बनाउन सक्नुहुन्छ, तर त्यसलाई जब विज्ञापनमा ढाल्छौँ नि, थोरैमा त्यो बन्नुपर्ने कथा जब भन्छौँ र दर्शकले बुझ्छन्, त्यसले छुने चाहिँ अझ बढी प्रभावकारी हुन्छ।
हो। र मलाई त्यो हजुरले भन्नुभएको कुरामा एउटा साह्रै घत परेको एउटा लाइन थियो कुनै एउटा स्पिचमा भन्नुभएको, त्यो परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ परिवर्तन हुँदैन, बाँकी सब चिजहरू चाहिँ परिवर्तनशील छन्।
The only phenomenon in the world universe which does not change is the change. If only constant is change. के चेन्ज हुने कुरा चाहिँ कन्सटेन्ट छ, अरू सबै चेन्ज भइरहेछ,
चेन्ज हुने भन्ने कुरा शाश्वत हो, त्यो चाहिँ परिवर्तन त्यो छ, र बाँकी सब कुराहरू चाहिँ परिवर्तन हुन्छन्।
परिवर्तन चाहिँ हुन्छ नि।
कति कति ठुलो लाइन लाग्यो क्या सर मलाई त्यो कुरा।
अब त्यो कारणले गर्दा तपाईँ आफूलाई परिवर्तनशील बनाउनु भएन भने तपाईँ समयको पछाडि पर्नुहुन्छ। समयसँग हिँड्ने भनेकै आफूलाई परिवर्तनशील बनाउने हो। हामीले व्यापार गर्दाखेरि इमेल, फ्याक्स थियो त्यति बेला, इमेल पनि थिएन। त्यसपछि इमेल आयो, त्यसपछि एआई आयो, त्यसपछि यो भयो, यो भयो, यो भयो, यो भयो। त्यो सँगसँगै मैले आफूलाई परिवर्तित नगर्ने हो भने त म बाहिर पछाडि परिहालेँ।
आफूलाई यदि अपडेट र अपग्रेड बनाउन सकिएन भने त हामी त एक्सपायर हुन्छौँ।
टाइपराइटरबाट हामी कम्प्युटर टाइपिङ गर्न थालेको, पहिला त टाइपराइटर सिकेको, त्यो टाइपराइटरमै बसिरहेको भए त कम्प्युटर जान्दा पनि जानिँदैन थियो। जब कम्प्युटर आयो कम्प्युटर सिक्नु पऱ्यो, जब कम्प्युटरबाट अर्को मोबाइलमा सिफ्ट भयो त्यहाँ सिक्नु पऱ्यो। त हामी हरेक पटक परिवर्तनशील छौँ नि त, त्यही भएर समयसँगै चल्न सकेका छौँ। जुन दिन म परिवर्तन हुन्न भन्छौँ त्यो दिन हामी समयको पछि पर्छौँ।
हेर्नु न, यो एक एक सेकेन्ड गरेर बितेको समय हो नि त। एकैचोटि त्यो टाइपराइटरबाट आज हेर्दा यत्रो परिवर्तन छ, तर यो चाहिँ एक एक सेकेन्ड गरेर बितेको समयले ल्याएको परिवर्तनको उभार हो नि सर हेर्दाखेरि कति। अनि यसमा चाहिँ अपडेट हुन सकिएन, अपग्रेड हुन सकिएन भने त हामी एक्सपायर हुनुको केही पनि विकल्प छैन। र अन्तिममा चाहिँ सर, एक दिन के हाम्रो जिन्दगी भनेको एक दिन न हो, बिहान उठेदेखि बेलुकासम्ममा के गर्छौँ भन्ने कुराले हप्ता निर्माण गर्ला, त्यसले महिना होला, त्यसले वर्ष होला, र एउटा सिङ्गो जिन्दगीको एउटा बिम्ब बन्ला। सरको दिन सुरुवात कसरी हुन्छ र दिनभरिको सेड्युल र अन्तिममा बिस्तारामा जाँदै गर्दा कसरी चाहिँ एउटा दिनलाई अन्त्य गर्नुहुन्छ, एउटा त्यो कुराकानी गरेर अनि हामी बिट मारौँ न।
अब त्यो खासै त्यस्तो रुटिन भनेर रुटिन छैन, तर म बिहान उठेपछि व्यायाम गर्छु, दैनिक व्यायाम गर्छु। सक्यो भने जिम पनि जान्छु, सकिएन भने घरमै पनि गर्छु, व्यायाम चाहिँ गर्छु। व्यायाम पश्चात म अफिस जाने हो, ब्रेकफास्ट खाएर अफिस जाने हो, अफिसको काम गर्ने हो, विभिन्न कामहरूमा गएरै कामहरू हुन्छ। बेलुकाको समयमा कहिले साथीभाइ भेट्नु पऱ्यो भने भेटिन्छ। म मदिरापान गर्दिनँ, धुम्रपान गर्दिनँ, त्यसैले सहज छ, थुप्रै साथीहरूले बोलाउँदैनन्। साँझमा घर फर्किने हो। घर फर्केपछि अहिले बुवा हुनुहुन्न, आमासँग एकछिन समय व्यतीत गर्ने हो, परिवारसँग समय व्यतीत गर्ने हो। र कुनै कहिले कुनै बेला मन लाग्यो भने केही टेलिभिजनमा, युट्युबमा कतै केही हेर्ने हो। व्यायाम गर्दा म सकेसम्म पडकास्टहरू सुन्ने गर्छु र त्यस पश्चात सुत्ने नै हो। खासै धेरै ठुलो त्यस्तो दिनचर्या के के गर्छु भन्ने छैन। कहिलेकाहीँ केही फुर्न खोज्यो भने त्यो फुराउने काम हुन्छ, फुराउँछु होइन, लेख्छु, म मोबाइलमै लेख्ने गरेको छु, ती नै राख्छु। सो त्यसको कुनै नियमै छैन मेरो।
बिस्तारामा गएपछि एकचोटि रिभ्यू गर्नुहुन्छ सर दिनलाई, आज मेरो दिन कसरी बित्यो अथवा भोलि के गर्ने, त्यस्तो केही प्लानिङहरू हुन्छ?
हजुर, मेरो प्लानिङ त के पनि हुँदैन, तर म एकचोटि धन्यवाद चाहिँ दिन्छु त्यो अदृश्य शक्ति जसले गर्दा म आज राम्रोसित बिना कुनै दुर्घटना, बिना कुनै अवरोध आजको दिन पार भएकोमा धन्यवाद भन्दै त्यो एउटा ग्रेटिट्युडको भावनासहित सुत्न चाहिँ त्यसरी सुत्छु।
हजुर। अब सर आफैमा कवि हुनुहुन्छ, कहिले अब फुर्छ होइन, आफ्ना भावनाहरू अभिव्यक्त गर्ने विभिन्न माध्यमहरू हुन्छन्। साहित्य सृजनाको पाटो एउटा छ, एउटा व्यावसायिक जिन्दगीको पाटो छ, अर्को सामाजिक कामका पाटोहरू छन्।
हजुर,
धेरै मान्छेहरूमा यहाँहरूको इनिसिएसनको कारणले गर्दाखेरि नयाँ जीवन प्राप्त गरेका थुप्रै कथाहरू, एउटा यस्तै कथाहरूको सङ्ग्रह हो नि त मान्छे त, होइन सर? यस्तै विभिन्न डाइमेन्सनमा चाहिँ अगाडि बढिरहनु भएको छ। यसका जति लामो कुराकानी, यो त पार्ट पार्टका धेरैवटा पडकास्टहरू हुनसक्छ कि सरको जिन्दगीका आयामहरूको बारेमा फेरि पनि कुराकानी गरौँला। आजको लागि यो साह्रै महत्त्वपूर्ण समय दिनुभयो सर, हजुरलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद मलाई पनि यहाँ बोलाएर यसरी आशाको दियो होइन कार्यक्रममा बोल्न अवसर दिनुभयो।
हजुर, हो,
आशा गर्छु कहीँ न कहीँ केही दियो बल्ने बल्छ होला।
पक्कै पनि बल्छ।
र अन्त्यमा मैले भन्नुपर्ने चाहिँ नि, अरूको लागि दियो बाल्दा आफ्नो वरिपरि पनि उज्यालो हुन्छ, बुद्धले भन्नुभएको होइन। अरूको लागि दियो बाल्यो भने आफ्नो वरिपरि पनि उज्यालो हुन्छ, त्यो कुरा चाहिँ बिर्सिनु भएन। हामीले अरूलाई सहयोग गर्दै गर्दा पनि आफ्नो लागि निन्द्रा, मिठो निन्द्रा लिएको हो होइन। त्यो हामीलाई लाग्छ सहयोग गरेको भने दिएको हो, हामीले लिएको हो, दिएको होइन। त्यसैले लिनुहोस्, स्वार्थी हुनुहोस्, मिठो निन्द्रा लिनुहोस्। मिठो निन्द्राको लागि सबैभन्दा राम्रो उपाय भने चाहिँ सहयोगी हात अगाडि बढाउन सक्नु पर्यो। सायद दर्शकहरूले पनि त्यो काम गरिरहनु भएको छ होला, अझ गर्नुहुन्छ होला, त्यो आशा गरौँ र आशाको दियो बल्दै गरोस्।
हस् हस्, thank you so much sir, thank you so much.
धन्यवाद।